हालेलुया। उहाँको सुन्दरताले हामीलाई भरिसक्नु भएको छ। आमेन भन्नुहोस् त। हालेलुया। किनभने पहिलो यूहन्ना 4:17 ले के भन्छ? न्यायको दिनमा निर्भयता साथ रहन सकौँ भनेर प्रेम हामीमा सिद्ध भएको छ। किनभने उहाँ जस्तो हुनुहुन्छ हामी पनि यो संसारमा त्यस्तै छौँ। आमेन भन्नुहोस् त। हालेलुया। अनि हामीमा परमेश्वरले उहाँको सुन्दरतालाई के गर्नुभएको छ? हाम्रो आत्मामा हाल्नुभएको छ। आहा भन्नुहोस् त, आहा भन्नुहोस् न, आहा भन्नुहोस् त। होइन, मैले सोचेको भन्दा भन्नुहोस् त, म त सुन्दर रहेछु, शक्तिशाली रहेछु, आशिषित रहेछु। आमेन। तपाईँ बेसी आशिषित हुनुहुन्छ, तपाईँ बेसी शक्तिशाली हुनुहुन्छ। हालेलुया। यो शरीर तिम्रै मन्दिर हो। सबैले गाउनेछौँ। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नुभो, गुन्जियो सारा ना तिम्रै नै, यो मन्दिरमा राज गर्नुभो। आउनुभो, आउनुभो, जीवनले मलाई भर्नुभो। उहाँ आइसक्नु भएको छ। उहाँले हामीलाई उहाँको जीवनले भरिसक्नु भएको छ। आमेन। किनभने यो शरीर कसको मन्दिर अरे? जीवित परमेश्वरको मन्दिर हो। आमेन भन्नुहोस् त। यो शरीर कसको मन्दिर हो? जीवित परमेश्वरको मन्दिर हो। जिउँदो परमेश्वरलाई बोकेर हिँड्ने मानिस हो यो संसारमा तपाईँ। तपाईँ मामुली मान्छे होइन। आमेन भन्नुहोस् त। म भन्नुहोस् त, म मामुली मान्छे होइन, साधारण मान्छे होइन, असाधारण मान्छे हो। अर्डिनरी मान्छे होइन, एक्स्ट्रा अर्डिनरी मान्छे हो। मेरो जीवनमा थपिएको एक्स्ट्रा चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले दिनुभएको जीवन हुनुहुन्छ, उहाँले दिनुभएको सुन्दरता हुनुहुन्छ, उहाँले दिनुभएको उद्देश्य, उहाँले दिनुभएको शक्ति, उहाँले दिनुभएको पवित्रता। हालेलुया। तर बाइबल यसरी भन्छ कि मेरो घर, मेरो मन्दिर, मेरो घर के कहलाइनेछ? प्रार्थनाको घर कहलाइनेछ। के को कहलाइनेछ अरे? प्रार्थनाको घर कहलाइनेछ। त्यही कारणले गर्दा म आज तपाईँहरूलाई, तपाईँहरू परमेश्वरको मन्दिर भएको कारणले गर्दाखेरि अब हाम्रो यो घर चाहिँ कसको घर कहलाइनुपर्छ अरे? प्रार्थनाको घर कहलाइनुपर्छ। भन्नुको मतलब चाहिँ हामी यस्तो किसिमको मन्दिर हो। पुरानो समयमा चाहिँ नि मन्दिरमा गएर प्राय मान्छेले कि प्रार्थना गर्थे कि मन्दिरतिर यरुसलेमतिर फर्केर प्रार्थना गर्थे। तर नयाँ नियममा चाहिँ अब हामी कहीँतिर फर्किनु पर्दैन, हामी येशूतिर फर्के पुग्छ, जुन येशू तपाईँभित्र बास गर्नुभएको छ, जसको कारणले गर्दाखेरि तपाईँ परमेश्वरको मन्दिर हुनुभएको छ। आमेन भन्नुहोस् त। अब हामी जुनसुकै ठाउँमा गएर पनि हामी प्रार्थना गर्न सक्छौँ, जतिखेर पनि प्रार्थना गर्छौँ, जहिले पनि प्रार्थना गर्न सक्छौँ। अनि प्रार्थना चाहिँ तपाईँ र मेरो निम्ति एउटा श्वास प्रश्वास जस्तै हुन सक्छ नयाँ नियममा। आमेन भन्नुहोस् त। जीवनको एउटा हिस्सा हुन सक्छ। आमेन भन्नुहोस् त। जीवनको एउटा अङ्ग हुन सक्छ। अब यो तपाईँको शरीर नि, जब तपाईँले परमेश्वरको मन्दिर हो भनेर तपाईँले बुझ्नुहुन्छ नि, अब परमेश्वर तपाईँको जीवनमा, तपाईँ मभित्र, तपाईँभित्र येशू परमेश्वर, जीवित परमेश्वर बास गर्नुभएको छ भनेर जब तपाईँले विश्वास गर्नुहुन्छ, जब तपाईँले त्यो कुरालाई फोकस गर्नुहुन्छ, तपाईँले 24/7 प्रार्थना गर्नु सक्नुहुन्छ। आमेन भन्नुहोस् त। एक्लै पनि प्रार्थना गर्न सक्नुहुन्छ, समूहमा बसिराखेको बेलामा पनि प्रार्थना गर्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। हिँड्दै गर्दा पनि प्रार्थना गर्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। खाँदै गर्दा पनि प्रार्थना, खानुभन्दा अगाडि मात्रै होइन, खाँदै गर्दा पनि प्रार्थना गर्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। सुत्दै गर्दा पनि प्रार्थना, सुत्ने बेलामा सुत्नुभन्दा अगाडि पनि प्रार्थना गर्न सक्नुहुन्छ, अनि सुत्दै पनि प्रार्थना गर्न सक्नुहुन्छ, किनभने परमेश्वर तपाईँसँगै हुनुहुन्छ। आमेन भन्नुहोस् त। अब त सुतेको बेलामा म सुन्दिनँ भन्नुहुन्न उहाँले। उहाँले चाहिँ हृदयको ढुकढुकी, हृदयको पोस्चर भन्दा पनि शक्तिशाली चाहिँ हृदयको चाहना, हृदयको अवस्था हो प्रियहरू।
त्यही कारणले गर्दाखेरि तपाईँलाई म के कुरामा आग्रह गर्न चाहन्छु, उत्साह दिन चाहन्छु भने अब हाम्रो मण्डली चाहिँ प्रार्थनामा बढ्नेछ। आमेन भन्नुहोस् त। हामी एकसाथ भएर पनि प्रार्थना गर्नेछौँ, एक्लै एक्लै पनि प्रार्थना गर्नेछौँ, घर घरमा पनि प्रार्थना गर्नेछौँ, काम गर्दा पनि प्रार्थना गर्नेछौँ, हिँड्दा पनि प्रार्थना गर्नेछौँ, बोल्दा पनि प्रार्थना गर्नेछौँ। हालेलुया। हामी जुनसुकै समयमा प्रार्थना गर्नेछौँ, किनभने प्रभुले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ, मेरो घर चाहिँ के को घर कहलाइनेछ? प्रार्थनाको घर कहलाइनेछ। र तपाईँ र मैले मानिलिएका छौँ यो शरीर चाहिँ उहाँको मन्दिर हो भने अब यो मन्दिरमा चाहिँ दिन रात प्रार्थना चल्नेछ। आमेन भन्नुहोस् त। हालेलुया। भन्नुहोस् यो मन्दिरमा, भन्नुहोस् यो मन्दिरमा अबदेखि उसो दिन रात प्रार्थना चल्नेछ। म उठेर प्रार्थना गर्नेछु, सुतेर प्रार्थना गर्नेछु, हिँडेर प्रार्थना गर्नेछु, काम गर्दै प्रार्थना गर्नेछु। मेरो लागि प्रार्थना चाहिँ सास फेर्नु जस्तै हुन्छ। आमेन भन्नुहोस् त। यदि तपाईँ नि उठेको बेलामा प्रार्थना गर्नु सक्नुभयो भने नि तपाईँ निदाको बेला पनि प्रार्थना गर्नु सक्नुहुन्छ, किनभने तपाईँ निदाको बेलामा परमेश्वर तपाईँसँग बात मार्नुहुन्छ। आमेन भन्नुहोस् त। किनभने प्रार्थना चाहिँ परमेश्वरसँग बात मार्नु हो, परमेश्वरसँग कुरा गर्नु हो। If somebody prays when they are awake, and they can pray when they sleep, because God can talk in their sleep. उनीहरूको निन्द्रामा पनि परमेश्वर बात मार्नुहुन्छ। आज तपाईँ र म उठेको बेलामा प्रार्थना नगरेको कारणले गर्दाखेरि सुतेको बेला भैँसीले खेद्दै गरेको हुन्छ। सपना बिग्रियो, कोनि के आमा टोइलेटै टोइलेट घारीमा हिँड्दैछु भन्दै गरेको सपनाहरू, कुकुरले खेद्दै गरेको सपना। किनभनेदेखि हामी जिउँदो हुँदाखेरि अथवा हामी अवेक हुँदाखेरि प्रार्थना गरेका छैनौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, सपना त्यो मान्छेको बिग्रिन्छ जसको दिन बिग्रेको हुन्छ, विपना बिग्रेको हुन्छ। विपना बिगारेपछि सपना नबिग्रेर के हुन्छ? म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ सपना सपारेको चाहनुहुन्छ भने विपना सपार्नुपर्छ। आमेन। विपना त्यतिखेर सपारिन्छ जतिखेर हामी प्रार्थनामा जिउँछौँ। प्रियहरू, म आज तपाईँको बिचमा प्रार्थनाको विषयमा केही कुरा बताउन लागिराखेको छु, किनभने हाम्रो मण्डलीमा एउटा प्रार्थनाको ऋतु फेरि नयाँ तरिकाले सुरुवात हुँदैछ, शक्तिशाली रूपमा सुरुवात हुँदैछ। अब हाम्रो मण्डलीमा मात्रै होइन, नेपालमा भएको मण्डलीहरूमा प्रार्थनाको जागृति शक्तिशाली रूपमा फेरि फर्केर आउँदैछ प्रियहरू। आमेन। प्रार्थनाको जागृति फर्किँदैछ। तपाईँ सुतेकोहरूलाई परमेश्वरले उठाउनु हुनेछ, तपाईँ उठेकोहरूलाई परमेश्वरले हिँडाउनु हुनेछ, तपाईँ हिँडेकोहरूलाई परमेश्वरले उडाउनु हुनेछ। हालेलुया। अब हामी एउटा नयाँ ऋतुको सङ्घारमा हामी आइपुगेका छौँ, एउटा शक्तिशाली ऋतुको सङ्घारमा हामी आइपुगेका छौँ। We are in the midst of season, of that season that brings powerful move of the Holy Spirit. पवित्र आत्माको शक्तिशाली मुभ ल्याउने सिजनमा तपाईँ र म अहिले बसिराखेका छौँ। अब हामी प्रवेश गर्न लागिराखेका छौँ प्रियहरू। आमेन, हालेलुया। अब मण्डलीको अवस्थाहरू त्यस्तै रहने छैन, अब हाम्रो अवस्थाहरू त्यस्तै रहने छैन, अब अग्रजहरूको अवस्था त्यस्तै रहने छैन, अब विश्वासीहरूको अवस्था त्यस्तै रहने छैन, किनभने परमप्रभुको शक्तिशाली बाहुबलले त्यो काम गर्नेछ। आमेन। अनि परमेश्वर भन्नुहुन्छ, म काम गर्छु, मलाई कसले रोक्न सक्छ? I will work and who can stop me? म काम गर्नेछु र मलाई कसले रोक्न सक्छ? प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि त्यो काम चाहिँ त्यो व्यक्तिद्वारा परमेश्वरले गर्नुहुनेछ जो व्यक्तिले यस प्रभु म हाजिर छु, म तपाईँको लागि एभाइलेबल छु भन्छ। हरेकको जीवनमा, चाहे साधारण होस्, चाहे बित्था बित्थाको जस्तो देखियोस्, त्यो व्यक्तिको जीवनबाट परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। तपाईँमा भएको निराशाहरू चाहिँ एकैछिनको तातो घामले उडाएको बाफ जस्तै परमेश्वरले उडाउनु हुनेछ। तपाईँको जीवनमा भएको, तपाईँको जीवन भएको कमजोरीहरू परमेश्वरको आत्माले अब एकैपल्टमा उडाउनु हुनेछ, किनभने अब शक्तिशाली जागृतिले नेपाल देशलाई हिर्काउन लागिराखेको छ। अब शक्तिशाली जागृतिले हाम्रो मण्डलीलाई हिर्काउन लागिराखेको छ। अब शक्तिशाली जागृतिले अगुवालाई हिर्काउन लागिराखेको छ, किनभने परमेश्वरको शक्तिशाली कामको सङ्घारमा मण्डली जिराखेको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, अब तपाईँ साधारण हुनुहुने छैन, तपाईँ असाधारण हुनुहुनेछ। आमेन, हालेलुया, हालेलुया। God has already remembered your prayer. परमेश्वरले तपाईँको प्रार्थनालाई अघिबाट सुनिसक्नु भएको छ। हालेलुया, हालेलुया। अनि म आज तपाईँलाई के कुरा बताउन लागिराखेको छु भने शक्तिशाली प्रार्थनाको आयाम अथवा how can we make our prayer powerful.
हाम्रो प्रार्थनालाई कसरी हामी शक्तिशाली बनाउन सक्छौँ भन्ने कुरा म तपाईँहरूलाई आज केही कुरा सिकाउन लागिराखेको छु। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, जसले यो कुरालाई शक्तिशाली रूपमा तपाईँले पक्रिनुहुन्छ, तपाईँको प्रार्थनाको जीवन मात्रै होइन, तपाईँको व्यावहारिक जीवन, तपाईँको आत्मिक जीवन, तपाईँको आर्थिक जीवन पनि, तपाईँको सबै क्षेत्रमा परमेश्वरले शक्तिशाली परिवर्तन ल्याउनुहुनेछ। आमेन, आमेन, हालेलुया। सुन्नुहोस् है, मैले तीनवटा कुरा तपाईँको बिचमा बताउन चाहन्छु। धेरै कुरा छैन, तर बढ्दै जाँदाखेरि लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ। खालि तीनटा कुरा भन्नुहोस् न, खालि तीनटा भन्नुहोस् न, खालि तीनटा, खालि तीनटा, खालि तीनटा। इन्टेन्सन अफ प्रेयर, प्रार्थनाको नियत भन्नुहोस् त, प्रार्थनाको नियत, इन्टेन्सिटी अफ प्रेयर, प्रार्थनाको तीव्रता, प्रार्थनाको बल। 4 नम्बरमा इम्प्लिमेन्टेसन अफ प्रेयर, प्रार्थनाको प्रयोग। हालेलुया। मसँग भन्नुहोस्, प्रार्थनाको नियत, प्रार्थनाको तीव्रता, प्रार्थनाको प्रयोग। तीनवटा कुरा हामीले बुझ्नु जरुरी छ। इन्टेन्सन अफ प्रेयर, नियत। यसको नियत खराब छ भन्नुहुन्छ नि तपाईँले, नियत खराब छ। नियत सही भयो भने नि परमेश्वर चाहिँ हाम्रो हृदय, हाम्रो शब्द हेरेर होइन, हाम्रो हृदय हेरेर उत्तर दिनुहुन्छ। भन्नुहोस् त, परमेश्वरले हाम्रो शब्द हेरेर होइन, हृदय हेरेर उत्तर दिनुहुन्छ। उहाँले हाम्रो हृदयलाई जाँच गर्नुहुन्छ। सुन्नुहोस्, परमेश्वरको हृदयलाई बुझ्ने मान्छेको हृदय पनि परिवर्तन भएको हुन्छ, परिवर्तन भएको हुन्छ। सबैभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्ने चाहिँ प्रार्थनाको नियत के हुनुपर्छ। प्रार्थनाको नियत चाहिँ, प्रार्थनाको नियत, intention of prayer should be intimacy, not to gain something else. प्रार्थनाको नियत चाहिँ उहाँसँगको घनिष्ठता हुनुपर्छ, उहाँबाट केही कुरा प्राप्त गर्ने होइन। आमेन भन्नुहोस् त। सबैभन्दा बेसिक कुरा चाहिँ के हो भने, आजको मण्डलीले नजानेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि हामी परमेश्वर भएकोमा खालि केही कुरा माग्नु मात्रै पुगेका हुन्छौँ, सम्बन्ध निर्माण गर्नुको लागि होइन। त्यही कारणले गर्दा प्रभुले सुरुमा प्रार्थना गर्दा सिकाउनु भयो, ए हाम्रा स्वर्गमा बस्ने पिता, यहाँबाट तिमीहरूको प्रार्थना सुरु गर। किनभने पुरानो नियममा जब मानिसहरूले प्रार्थना गर्थे, मानिसहरूले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि अब्राहम, इसहाक र याकुबको परमेश्वर, the God of Abraham, Isaac and Jacob, उनीहरूले यसरी प्रार्थना गर्थे। तर येशूले त्यो प्रार्थनालाई अलग गरेर, प्रार्थना त्यो कुरालाई क्यान्सल गरेको जस्तै तरिकाले तिमीहरूले चाहिँ यस किसिमले प्रार्थना गर, अनि प्रार्थना गर्दा हे हाम्रा स्वर्गमा बस्ने पिता, आमेन भन्नुहोस् त। यहाँनिर के भन्नु हुँदैछ भन्दाखेरि तिमीहरूको प्रार्थनाको कुञ्जी चाहिँ, प्रार्थनाको चाबी चाहिँ नि घनिष्ठतामा छ, सम्बन्धभित्र लुकेको छ। तिमीहरू जति गहिरो रूपमा तिमीले पितालाई चिन्छौ, त्यति बेसी तिमीहरूको प्रार्थनाको उत्तरहरू परमेश्वरले दिनुहुन्छ। त्यही कारणले गर्दाखेरि जब हामी प्रार्थनामा जान्छौँ, परमेश्वरको उपस्थितिमा जान्छौँ, प्रभुले मलाई केही दिनुहुन्छ भनेर होइन, तर उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ भनेर हामी जानुपर्छ। आमेन। तपाईँले केही चिज वस्तु प्राप्त गर्नुको लागि होइन, परमेश्वरलाई अझै बेसी प्राप्त गरौँ, परमेश्वरलाई अझै बेसी चिनौँ, परमेश्वरलाई अझै बेसी प्रेम गरौँ, उहाँको नजिक जाउँ। अनि यो संसारमा कुनै पनि कुरा तपाईँ रित्तै भएर मर्नु भएछ भने पनि परमेश्वरलाई चाहिँ गहिरो रूपमा चिनेर मरौँ भन्ने चाहनाको साथमा जसले प्रार्थना गर्छ, तपाईँले इच्छा गरेका कुराहरू नमागे पनि तपाईँको हुनेछ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। सुन्नुहोस् है, हाम्रो खोज चाहिँ नि प्रियहरू परमेश्वरले दिने उत्तर होइन, परमेश्वर हुनुपर्छ। के हुनुपर्छ अरे? परमेश्वरले दिने उत्तर होइन, परमेश्वर हुनुपर्छ। Many times people try to use God to get something. This is not a prayer. त्यो प्रार्थना होइन। Don't use God to get something. Use something to get God. तपाईँ र मैले हामीसँग भएको केही कुराहरू खर्च गरौँ ताकि हामी परमेश्वरको नजिकमा जान सकौँ। आमेन भन्नुहोस् त। हालेलुया। हामी जहिले पनि जान्छौँ, प्रभुले यो पो दिन्छ कि त्यो पो दिन्छ कि यस्तो पो बनाइदिन्छ कि उस्तो पो बनाइदिन्छ कि भनेर होइन। Oh, you are sufficient for my life. तपाईँ मेरो जीवनमा सम्पूर्ण हुनुहुन्छ। आमेन भन्नुहोस् त। मेरो लागि तपाईँ के हुनुहुन्छ? सम्पूर्ण हुनुहुन्छ। You are my sufficiency.
तपाईँ नै मेरो के हुनुहुन्छ भन्नुहोस् त? सफिसियन्सी हुनुहुन्छ। तपाईँ नै मैले खोजेको सबैभन्दा उत्तम व्यक्ति हुनुहुन्छ। मेरो लागि तपाईँ पहिलो हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। मसँग सँगै हिँड्नु हो हे परमेश्वरको आत्मा, जीवनको बाटो छ साँघुरो, डोर्याउनुहोस् मलाई आत्मा। उहाँसँग हिँड्ने चाहना पहिलो हुनुपर्छ। आमेन, हालेलुया। उहाँलाई प्रेम गर्ने, उहाँको हृदयको खोजी गर्ने चाहना, जसरी मुरुले मृगले पानीको तृष्णा गर्छ, हे परमेश्वर, हे पिता, मेरो आत्माले तपाईँको तृष्णा गर्छ। आमेन भन्नुहोस् त, हालेलुया। I don't come to God to be more powerful. म परमेश्वर भएकोमा अझै शक्तिशाली हुनको लागि होइन, म परमेश्वर भएकोमा अझै धनी हुनको लागि होइन, म परमेश्वर भएकोमा अझै अरू अरू कुराहरू प्राप्त गर्नको लागि होइन, तर म परमेश्वरकोमा जान्छु किनभने म परमेश्वरलाई सबैभन्दा बेसी म प्रेम गर्छु। आमेन भन्नुहोस् त। मेरो हृदयको चाहना चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। सुन्नुहोस् है, आज धेरै प्रभुको दासहरूले, शक्तिशाली प्रभुको दासहरूको मेन कुञ्जी चाहिँ के हो भने नि, उनीहरूको कुञ्जी शक्ति थिएन, उनीहरूको कुञ्जी परमेश्वर हुनुहुन्थ्यो। न त बलले न शक्तिले, तर मेरो आत्माले परमप्रभु भन्नुहुन्छ। त्यो उहाँको खोजी, उहाँको उपस्थितिलाई खोजी गर्ने। जब तपाईँले नि केही कुरा प्राप्त गर्नुको लागि प्रभु भएकोमा जानुहुन्छ भने सबैभन्दा पहिलो उद्देश्य त्यो छ भने नि तपाईँले पाएपछि उहाँलाई भुल्नुहुन्छ। तेरे चरण में कितने लोग आते जाते हैं, कोही आता कोही जाता, कोही भूल जाते हैं। हे खुदा तेरे चरण सबसे प्यारा है, तेरे बिना एक पल यहाँ अधूरा सा लगता है। त्यो हुनुपर्छ। तपाईँ बिना नि एक पल पनि अधुरो भएको म अनुभव गर्छु। हालेलुया, हालेलुया। येशू व्याकुल छ हृदय तिमी बिना, येशू हालेलुया। तडपिन्छ हृदय तिमी बिना, तृष्णा झै छ पिउने तिमीलाई, माया धेरै छ दिन तिमीलाई, तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अँगालोमा जिउनलाई। हालेलुया, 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 हालेलुया। प्रियहरू, म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भने हाम्रो पहिलो रोजाइ, पहिलो खोजाइ को हुनुपर्छ? परमेश्वर हुनुपर्छ। पहिलो खोजाइ। हामीले कतिपल्ट प्रभुलाई कतिवटा कुराहरू मागेको होला अनि तपाईँको जीवनमा तपाईँले पाउनु भएको छैन होला। That's not the case. अब एउटा ठाउँमा आइपुगेपछि नि हामीले मागेको सबै कुरा प्रभुले दिनुपर्छ भनेर प्रभुलाई पछ्याउनु हुँदैन। प्रभुले जब कलवरी क्रुसमा जाँदै गर्नुहुँदाखेरि, गेत्समनीको बगैँचामा प्रभु पुग्दै गर्दाखेरि प्रभुले यसरी भन्नुभयो, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्।
प्रार्थनाको सबैभन्दा माथिल्लो बिन्दु चाहिँ नि हाम्रो इच्छा पुरा हुनु होइन, हाम्रो इच्छाको बलिदान हो। हामी त्यो ठाउँमा पुग्दै गर्दा हाम्रो इच्छाहरूलाई बलिदान गरेर परमेश्वरको इच्छा हाम्रो जीवनमा आओस् भन्ने चाहना जब तपाईँ र मेरो हृदयमा आउँछ, वास्तवमा प्रार्थनाको सही हामी दिशातिर हामी कुदिराखेका हुन्छौँ प्रियहरू। प्रार्थनाको सही यात्रातर्फ हामी कुदिराखेका हुन्छौँ। रिखा थला ब्रह दनमा सेख्रेठे लबा रे यालाबा सेख्राठा नबह जेलाह जेख्रो ख्रोठा लबा रे ब्रहम दनमा सेख्रेठे लबा देनमा रे ब्रह लख्राठा नमह दलबा सेख्रेठे लबा। तपाईँले हेर्नुभयो भने नि, इभन पुरानो नियममा परमेश्वरले यति शक्तिशाली प्रभुले मान्छेहरू चलाउनु भएको छ। तर त्यो सबै प्रभुको दासहरूको चाहना नि शक्तिशाली रूपमा मलाई परमेश्वरले चलाओस् भन्ने थिएन। उनीहरूको चाहना परमेश्वरको उपस्थिति थियो। उनीहरूको चाहना परमेश्वरको उपस्थिति थियो। मोसाले नि एकपल्ट चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ उसले आफ्नो केही कुराहरू गर्यो, आफ्नै दाजुभाइको निम्ति केही असल काम गरौँ खोज्दाखेरि चाहिँ ऊ आफ्नै दाजुभाइहरू तिरस्कृत भएर चाहिँ ऊ टाढोमा गएर बस्नु पर्यो। त्यो ठाउँमा पनि उसले परमेश्वरलाई भुलेको थिएन। त्यो ठाउँमा पनि ऊ परमेश्वर सँगसँगै गएको थियो। अनि उसले गाईबस्तु चराउँदै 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 परमप्रभुको पर्वतसँग आयो। परमप्रभुको होरेब पर्वतसँग, परमप्रभुको पर्वतको छेउछाउ आयो, जहाँनिर अघिको दिनहरूमा उसले त्यहाँनिर जहाँनिर परमेश्वर भेटिन्छ हो, त्यो पर्वततर्फ नै उसको पुर्खाहरूले परमेश्वरलाई पुजेको पर्वततर्फ नै उसले आफ्नो मोडा लगाएर आयो। सायद म भागेर गएँ, कहीँ न कहीँ परमेश्वरले मलाई देखेर बोलाउँछ कि भन्ने चाहना त्यहाँभित्र हुनसक्छ प्रियहरू। त्यो चाहनामा मोसा त्यहाँनिर पुगेको थियो। मोसाले परमेश्वरको दर्शन त्यहाँनिर भेट्यो। दर्शनलाई परमेश्वरले त्यहाँनिर देखाउनु भयो। अनि जब वास्तवमा भन्यो भने तेरो जीवनबाट शक्तिशाली काम गर्छु, तेरो हातबाट मान्छेहरूलाई छुटाउँछु भन्दा पनि मोसाले खासमा मानिराखेको थिएन। किनभने त्यो समयसम्म आइपुग्दाखेरि उसको चाहना शक्तिशाली काम गर्ने चाहना हराइसकेको थियो। तर पनि उसले परमेश्वरप्रतिको मोह कहिले पनि भङ्ग गरेको थिएन। जब उजाड स्थानमा पुग्यो, डोराउँदै डोराउँदै लग्यो अनि इजरायलीहरूले हत्तु काटे परमेश्वरलाई, हत्तु काटे परमेश्वरलाई। अनि उसले भने, मोसा यो हठी जाति हो, यिनीहरू सँगसँगै म गएँ भने त यिनीहरूलाई म बाटैमा नष्ट गर्छु होला, बाटैमा म यिनीलाई मार्छु होला। त्यही कारणले गर्दा अब यहाँदेखि चाहिँ म स्वर्गदूतहरू म तँलाई पठाइदिन्छु ताकि म यो जातिलाई नमारौँ। होइन, उहाँको चाहना चाहिँ के थियो भने ताकि इजरायल जातिलाई सेफली लेनदेन गरौँ, म चाहिँ यिनीहरू जातिसँग जाँदिनँ, तैँले यिनीहरूलाई दुध र मह भएको देशमा तैँले लगेर जा। अनि अन्तिममा मोसाले परमेश्वरसँग बातचित मार्दै गर्दाखेरि चाहिँ उहाँले के भन्छ मोसाले भन्दै गर्दाखेरि नि, यदि तपाईँको उपस्थिति यहाँबाट अगाडि जाँदैन भने तपाईँले हामीलाई अगाडि नलैजानुहोस्। त्यो भन्नु खोजेको के हो? दुध र महको देशभन्दा मलाई तपाईँको उपस्थिति प्यारो लाग्छ। अनि तपाईँको उपस्थिति गुमाएर म दुध र मह खाने देशमा जानुभन्दा म उजाड स्थानमा मर्नु मेरो निम्ति उत्तम छ। आज धेरैजना व्यक्तिहरूले दुध र महलाई हेरेर परमेश्वरको उपस्थिति गुमाइपठाएको छ। फेरि म तपाईँलाई यसो भन्न चाहन्छु, तपाईँले खोज्ने दुध र मह होइन, तपाईँ र मैले खोज्ने परमेश्वर हो प्रियहरू। मानिसहरूको दृष्टिकोण चाहिँ खानुमा भएको कारणले गर्दा, मानिसहरूको दृष्टिकोण चाहिँ भाँडामा भएको कारणले गर्दाखेरि उजाड स्थानमा आइसकेर परमेश्वरले त्यत्रो मिराकल गर्दाखेरि पनि इजरायल जातिले त्यही मिश्र सम्झिराख्यो प्रियहरू। अनि आज हामी पनि संसारबाट परमेश्वरले हामीलाई छुटाएर ल्याइसक्नुभयो, तर पनि हाम्रो जीवनमा संसार अझै पनि बसिराखेको छ। किनभने हामीले परमेश्वरलाई भन्दा बेसी त्यो संसारलाई प्रेम गरेका छौँ। अनि परमेश्वरलाई हामी संसारको थोकहरू प्राप्त गर्ने साधन जस्तो बनाउनु खोजिराखेको छौँ प्रियहरू। म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो परमेश्वर चाहिँ संसारको कुराहरू प्राप्त गर्नुको लागि एउटा साधन हुनुहुन्न, तर हाम्रो परमेश्वर त्यो योग्यको हुनुहुन्छ जसलाई पाउनुको लागि हामी संसारको सबै थोकहरू गुमाउन राजी छौँ। Hallelujah, hallelujah. We are ready to lose everything to get him. He is that worthy. He is that worthy. उहाँ त्यो योग्यको परमेश्वर हुनुहुन्छ। Of course, he will fulfill our needs. यद्यपि उहाँले हाम्रो आवश्यकतालाई पुरा गर्नुहुन्छ। हालेलुया, हालेलुया। उहाँले हाम्रो आवश्यकतालाई पुरा गर्न सक्नुहुन्छ, हाम्रो आँसुहरूलाई पुसिदिन सक्नुहुन्छ, हाम्रो चोटहरूलाई निको पार्न सक्नुहुन्छ, हाम्रो गरिबीबाट परमेश्वरले बाहिर निकाल्न सक्नुहुन्छ। तर पनि हाम्रो खोज त्यो होइन, हाम्रो खोज परमेश्वर हुनुहुन्छ। जब यो इन्टेन्सनमा हामी जान्छौँ नि, तपाईँको शक्ति पावर प्रार्थनामा त्यसै पनि शक्तिशाली भइहाल्छ। किनभने तपाईँले त्यो व्यक्तिलाई सबै थोक दिन सक्नुहुन्छ जुन व्यक्तिलाई तपाईँले नजिकबाट चिन्नुहुन्छ, नजिकबाट बुझ्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हामी त्यो व्यक्तिलाई सबै कुरा दिन राजी छौँ जुन व्यक्तिले हाम्रो हृदयलाई जित्छ। जसरी एस्तर रानीले नबूकदनेसर राजाको हृदयलाई जित्यो, अनि नबूकदनेसर राजाले यसरी भन्यो, रानी के माग्छौ, मेरो आधा राज्य भए पनि म तिमीलाई दिन सक्छु। किनभनेदेखि एस्तर रानीले नबूकदनेसर राजाको हृदयलाई जितेको थियो। आजको मण्डली त्यो एस्तर रानी हो। ख्रीष्ट येशू चाहिँ त्यो राजा हुनुहुन्छ जसको हृदय जित्दा उहाँले आफ्नो आधा राज्य तपाईँलाई सुम्पिन सक्नुहुन्छ। हालेलुया, हालेलुया। तर हामीले उहाँको हृदयको कुरालाई खोजी गर्नु जरुरी छ। जब दाउदको जीवनलाई हेर्नुभयो भने नि, उसले राजा भएपछि परमेश्वरलाई खोजेको होइन, ऊ जङ्गलमा हुँदाखेरि उसले परमेश्वरको आराधना गर्ने व्यक्ति थियो। आमेन भन्नुहोस् त। परमेश्वरसँग समय बिताउने परमेश्वर व्यक्ति थियो। अनि उनलाई थाहा थियो कि मेरो सफलताको राज चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। ओ मलाई जङ्गलमा पनि भेट्नुहुने परमेश्वर, जङ्गलमा पनि सुरक्षा दिनुहुने परमेश्वर, जङ्गलबाट थुतेर राजा बनाउनु हुने परमेश्वर। यति साह्रो दाउदले परमेश्वरको उपस्थितिको खोजी गर्थ्यो। अनि दाउदले यसरी भन्छ, मैले परमप्रभुसँग एउटै कुरा मागेको छु, त्यो उत्तम भाग। हालेलुया। त्यो उत्तम कुरा उहाँको उपस्थितिमा बस्न पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। आमेन। उहाँको भवनमा बस्नु, उहाँको सुन्दरतालाई हेर्न। ओ प्रियहरू, तपाईँको कतिवटा चाहना छ। जब दाउदले पाप गरे, दाउदले पाप गरिसकेपछि थाहा भयो, उसले पश्चाताप गरे। अनि पश्चाताप गर्दै गर्दाखेरि उसले यसरी प्रार्थना गरेन, हे परमेश्वर मेरो सिंहासन बचाइदिनुहोस्, हे परमेश्वर मेरो राज्य बचाइदिनुहोस्, हे परमेश्वर मेरो शक्ति बचाइदिनुहोस्, हे परमेश्वर मेरो इज्जत बचाइदिनुहोस्। त्यो कुनै पनि कुराको लागि प्रार्थना गरेन। उसले के गर्यो भन्दै गर्दाखेरि, मेरो पापबाट मलाई धुनुहोस्, तपाईँको उपस्थितिबाट मलाई ननिकाल्नुहोस्, तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्। उसको त्यतिखेर पनि खोजी के थियो? परमेश्वरको उपस्थिति थियो। हालेलुया, हालेलुया। ओ उसको खोज के थियो भन्नुहोस् त? परमेश्वरको उपस्थिति, परमेश्वरको उपस्थिति, परमेश्वरको अँगालो। तिम्रो अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाक्दैछु, येशू तिम्रो घर अनन्त मायामा, क्रुसको छायामा। ओ प्रियहरू, सबैभन्दा यो चाहिँ फाउन्डेसन हो भन्नुहोस्, यो चाहिँ भन्नुहोस् त जग हो। म यहाँबाट मेरो प्रार्थनाको घरलाई म निर्माण गर्न चाहन्छु। म एउटा उद्देश्यमा परमेश्वरको उपस्थितिमा जान चाहन्छु। ओ त्यो परमेश्वरलाई म अझै बेसी बुझ्न चाहन्छु, त्यो परमेश्वरको आवाज सुन्न चाहन्छु, त्यो उहाँको अँगालोलाई महसुस गर्न चाहन्छु, उहाँको उपस्थितिलाई महसुस गर्न चाहन्छु। हालेलुया, हालेलुया। उहाँको मुहारलाई हेर्न चाहन्छु। ओ उहाँसँग बातचित मार्न चाहन्छु, गहिरो गहिरो हृदयको कुराहरूलाई। तिम्रो उपस्थितिको गहिराइभित्र म आउँदछु, तिम्रो हृदयका गुप्त कुरालाई म पाउँदछु। उहाँको हृदयको गुप्त कुराहरूलाई म भेट्छु तपाईँको उपस्थितिमा, उहाँको अँगालोमा। आमेन भन्नुहोस् त। ओ म तपाईँलाई प्रेम गर्छु, त्यही कारणले म प्रार्थना गर्न चाहन्छु। प्रियहरू, तपाईँको इच्छा के हुनुपर्छ? परमेश्वरलाई म अझै बेसी बुझ्न चाहन्छु, अझै बेसी प्रेम गर्न चाहन्छु, उहाँको हृदयको ढुकढुकीलाई अझै बेसी म समाउन चाहन्छु। आमेन भन्नुहोस् त। म त उहाँलाई अझै बेसी नजिकबाट बुझ्न चाहन्छु। यो चाहिँ तपाईँ र मेरो प्रार्थनाको कुञ्जी हुनुपर्छ। प्रार्थना गर्दै गर्दा किन म प्रार्थना गर्दैछु? ट्रेडिसनली होइन, मैले गर्नुपर्छ भनेर होइन, भातभन्दा अगाडि भातले बिसाउँछ भनेर होइन, यात्रा गर्नुभन्दा अगाडि म बा लड्छु कि भनेर मात्रै होइन, ओ कुनै पनि काम गर्दाखेरि बा म असफल हुन्छु कि भनेर होइन, परमेश्वरको उपस्थितिलाई खोजी गरेर, उहाँलाई प्रेम गरेर। किन भन्दै गर्दाखेरि चाहिँ नि, जब हामी उहाँको उपस्थितिलाई खोजेर प्रार्थना गर्न सुरु गर्छौँ, के हुन्छ? अनि उहाँको उपस्थिति चाहिँ हाम्रो निम्ति आनन्दको भरपुरी हुन्छ। आमेन, हालेलुया। ओ, तपाईँको उपस्थितिमा के छ भन्नुहोस् त? आनन्दको भरपुरी छ। बाइबलले भन्छ, फेरि पनि आनन्द गर, म फेरि पनि तिमीलाई भन्छु आनन्द गर। आनन्द चाहिँ नि प्रियहरू जबरजस्ती गर्न सकिँदैन, तर परमेश्वरको उपस्थितिमा बकिसकेपछि, उहाँको उपस्थितिलाई प्रेम गरिसकेपछि त्यो आनन्द फुटेर निस्किन्छ। आमेन भन्नुहोस् त। तपाईँले आनन्दको चाहना गर्नुभयो भने तपाईँले उहाँको उपस्थितिको चाहना गर्नुपर्छ। हालेलुया। आनन्दको चाहना, आनन्द तपाईँको निर्णय हो, तर तपाईँ त्यहाँ मात्रै आनन्द हुन सक्नुहुन्छ जतिखेर तपाईँले परमेश्वरको उपस्थितिलाई छिचोलेर भित्र पस्न सक्नुहुन्छ। त्यो कुराले तपाईँलाई आनन्द दिन्छ। तेरे भवन में आनन्द के भरपुरी है, है, है भन्दै नाच्छ नि, होइन? उहाँको उपस्थितिमा, उहाँको भवनमा आनन्दको भरपुरी छ। अनि उहाँको भवन चाहिँ यो हो। आमेन भन्नुहोस् त। उहाँको भवन चाहिँ यो हो। यहाँ चाहिँ आनन्दको भरपुरी छ। यदि तपाईँ भित्र भएको उहाँको उपस्थितिलाई तपाईँले ख्याल गर्नुभयो भने तपाईँ कहिले पनि दुखी हुनुहुन्न, किनभने तपाईँभित्र आनन्द छ। यो कुरा तपाईँले बात मारिरहनु खोज्नुभयो भने कोही बेला तपाईँलाई नि, तपाईँ सबै कुरा, तपाईँको हातको सबै कुरा किन सकिन्छ? किन तपाईँले हरेक कुरा गर्नु खोज्दा पनि तपाईँ असफल हुनुहुन्छ? परमेश्वरले यसरी हेर्नुहुन्छ, सबै कुराको असफलतामा पनि यो मसँग कतिको खुसी हुन सक्छ। हालेलुया। तपाईँको हातबाट सबै कुरा गुमेको बेलामा पनि तपाईँ खुसी हुनुहोस् त, तपाईँको सबै कुराहरू फर्किहाल्छ। किनभने यसको लागि संसारको थोकहरू चाहिँ आनन्दको कारण होइन, यसको आनन्दको कारण चाहिँ म छु भन्ने परमेश्वरले देख्नुहुन्छ। तपाईँको खोसिएको सबै कुराहरू परमेश्वरले फेरि फिर्ता दिनुहुन्छ। तर तपाईँको हातमा भएको कुराहरू खोसिँदा तपाईँ दुखी हुनुभयो भने तपाईँको आनन्दको कारण परमेश्वर होइन, तपाईँको हातको थोकहरू हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको हातमा केही कुरा आयो भने नसर्किनुहोस्, केही कुरा गयो भने दुखी नहुनुहोस्, किनभने तपाईँको निम्ति आनन्दित हुने, तपाईँको निम्ति खुसी हुने कारण परमेश्वर हुनुहुन्छ। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम, उहाँ आउनुभयो मानिस बनेर, बचाउनु भयो क्रुसैमा चढेर। हालेलुया। म भन्छ, आजको दिन हाम्रो हो, आजको दिन हाम्रो हो। हालेलुया। सुन्नुहोस् है, त्यो चाहिँ तपाईँको निम्ति के हुन्छ अरे? आनन्दको कारण हुन्छ। अनि बाइबलले भन्छ, भजन सङ्ग्रह 37:4 यसरी भनेको छ, त आफै परमप्रभुमा मग्न रहो र उहाँले त्यो परमप्रभुमा होइन, उत्तरमा होइन, आशिषमा होइन, तपाईँले प्राप्त गरेको धन दौलतमा होइन, तपाईँले प्राप्त गरेको असल नाममा होइन, तपाईँले प्राप्त गरेको तपाईँको जे जे संसारको कुराहरू छ, मिनिस्ट्री होला, कुनै के होला, त्यसमा होइन, परमप्रभुमा आनन्द गर्नुहोस्। आमेन भन्नुहोस् त। अनि यसरी भन्छ, त आफै परमप्रभुमा आनन्द हो र उहाँले तेरो मनोरथलाई पुरा गरिदिनुहुन्छ भनेर नेपालीमा यो चाहिँ भनेको छ। अङ्ग्रेजीमा यसरी भनेको छ, He will give the desires of your heart. यहाँनिर कतिपल्ट नि हाम्रो हृदयको चाहनाहरू परमेश्वरले नपुऱ्याएको देख्दाखेरि तपाईँ छक्क पर्नुहुन्छ होला। परमेश्वरले नि तपाईँ र मेरो सबै हृदयको चाहना पुरा गर्नुहुन्न। किन पुरा गर्नुहुन्न भन्दाखेरि नि हाम्रो हृदयको चाहनाहरू सबै राम्रो छैन। त्यसले गर्दाखेरि राम्ररी सुन्नुहोस् है, जब हामी परमेश्वरमा आनन्द मनाउँछौँ, हामीले चाहेको सबै कुरा परमेश्वरले दिनुहुन्छ होइन, तर हामीलाई के कुरा चाहना गर्नु त्यो उहाँले त्यो चाहना चाहिँ दिनुहुन्छ। He will give the desires of our heart. हाम्रो हृदयमा उहाँले चाहना हालिदिनुहुन्छ। कस्तो चाहना? ईश्वरीय चाहना। आमेन। पुरा हुन सक्ने चाहना। हालेलुया। उहाँको चाहना हालिदिनुहुन्छ। अनि तपाईँले चाहना गरेको जस्तो लाग्छ, तर वास्तवमा त्यो परमेश्वरको चाहना हुन्छ। किनभने तपाईँ परमेश्वरमा यस्तो साह्रो नजिक हुनुहुन्छ कि तपाईँको चाहना र परमेश्वरको चाहना एक भएको हुन्छ। हम दोनों अलग नहीं है, अभी हम दोनों एक आत्मा है। मैं हंसना वो हंसना है, मैं रोना वो रोना है, हम दोनों अलग नहीं है, अभी हम दोनों एक आत्मा है। हालेलुया। सुन्नुहोस् है, हामीले मागेको सबै कुराहरू परमेश्वरले दिनुभयो भने हामी बर्बाद पनि हुन सक्छौँ। त्यही कारणले गर्दाखेरि हामीले मागेको सबै कुरा दिनु भन्दा पनि, हामीले चाहना गरेको सबै कुरा हाम्रो जीवनमा परमेश्वरले दिनुभन्दा महान कुरा, महत्त्वपूर्ण कुरा चाहिँ हामीभित्र असल चाहनाहरू हालिदिनु हो, ईश्वरीय चाहना हालिदिनु हो। हालेलुया। चाहनाको उत्तर भन्दा ठुलो उत्तर चाहिँ चाहना हो। आमेन भन्नुहोस् त। जुन असल चाहना, जुन ईश्वरीय चाहना, तपाईँभित्र नराम्रो चाहनै आउँदैन। ईश्वरीय चाहना, उहाँमा आनन्द हुँदै गर्दाखेरि उहाँले हालिदिनुहुन्छ। जो येशूले चाहन्छ तपाईँले त्यही चाहनुहुन्छ। आमेन भन्नुहोस् त। जो परमेश्वरले चाहन्छ त्यही तपाईँले चाहन सुरु गर्नुहुन्छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, जब तपाईँले परमेश्वरको उपस्थितिलाई पहिलो प्राथमिकता मान्नुहुन्छ तब तपाईँले अन्य भाषामा झन् धेरै प्रार्थना गर्नुहुन्छ। आमेन भन्नुहोस् त। किन भन्दै गर्दाखेरि चाहिँ नि अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन, कोसँग बोल्छ अरे? परमेश्वरसँग बोल्छ। भन्नुको मतलब वास्तवमा भने यो भाषा चाहिँ परमेश्वरसँग कम्युनिकेसन गर्ने ल्याङ्ग्वेज हो। तपाईँले नबुझे पनि परमेश्वरले तपाईँले अन्य भाषा बोल्दै गर्दा केही कुरा कम्युनिकेसनको रूपमा तपाईँमा डाउनलोड गरिदिनुहुन्छ। किनभनेदेखि यो चाहिँ कम्युनिकेसनको ल्याङ्ग्वेज हो, इन्टिमेसीको ल्याङ्ग्वेज हो, घनिष्ठताको ल्याङ्ग्वेज हो। आमेन भन्नुहोस् त। हेर्नुहोस् त, कुनै घरमा कोही मान्छे आएको छ अनि राईहरू बसेको छ, राई भाषा जान्दछ, अनि अरूलाई नबुझ्ने तरिकाले बोल्नुपर्छ भने उनले राई भाषा बोलिदिन्छ। त्यस्तै तरिकाले जब हामी परमेश्वरसँग नि गुप्त शैतानले पनि नबुझ्ने तरिकाले बोल्न चाहन्छ भनेदेखि परमेश्वरले हामीलाई अन्य भाषाद्वारा बोल्नुहुन्छ, त्यहीद्वारा उत्तर दिनुहुन्छ। आमेन भन्नुहोस् त। कम्युनिकेसनको ल्याङ्ग्वेज, त्यही कम्युनिकेसनको ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि अन्य भाषा बोल्नेले आफ्नो उन्नति गर्छ। कसरी उन्नति गर्छ? ल्याङ्ग्वेज, त्यो कम्युनिकेसनद्वारा उसले परमेश्वरको नजिकतर्फ लान्छ। त्यही कारणले गर्दाखेरि सबै सन्तहरूको निम्ति आत्मामा प्रार्थना गर भन्छ। तपाईँ नजिक आत्मामा गएर प्रार्थना गर्नुभयो भने सन्तहरूको लागि अझै बेसी के को लागि प्रार्थना गर्नुपर्ने भन्ने कुरा तपाईँले बुझ्दै जानुहुन्छ, किनभने यो कम्युनिकेसनको ल्याङ्ग्वेज हो। म तपाईँलाई उत्साह दिन चाहन्छु, अन्य भाषा जसले पाउनु भएको छैन इच्छा गर्नुहोस्, जसले पाउनु भएको छ प्रयोग गर्नुहोस्। आमेन भन्नुहोस् त। यहाँ हामीले केही सेवा सङ्गति सुरु हुनुभन्दा अगाडि प्रार्थना गराएको छ, तपाईँलाई प्रभुसँग कनेक्ट गराउने कोसिस गराएको, कम्युनिकेसन गराउने कोसिस गराएको। तर अब तपाईँले व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत जीवनमा चाहिँ यसलाई बेसी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। बेसी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अर्को नम्बरमा म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थना पहिलो पोइन्ट खतम। अब यसलाई अझै गहिरोसम्म अझै लानु मलाई छैन, किनभने यति बुझ्नुभयो भने काफी छ। आमेन भन्नुहोस् त। यति बुझ्नुभयो भने काफी छ। दोस्रो नम्बरमा नि प्रार्थनाको लागि अर्को इन्टेन्सिटी, अघि भन्छ इन्टेन्सनको विषयमा कुरा गरेँ मैले, अब इन्टेन्सिटी अफ प्रेयर, प्रार्थनाको के हो? बल अथवा तीव्रता। कसरी प्रार्थना शक्तिशाली हुन्छ, कसरी प्रार्थना एकदमै छिटो छिटोसँग उत्तर पाउन सकिन्छ भन्दा अर्को दोस्रो नम्बरमा चाहिँ faith. Intensity of prayer is faith. विश्वास, विश्वास भन्नुहोस् त, विश्वास, विश्वास। अर्को नम्बरमा हामीले we have to include faith. के हो कुरा भन्दै गर्दाखेरि चाहिँ नि हामी कति लामो प्रार्थना गर्छौँ भन्ने कुरा भन्दा पनि शक्तिशाली चाहिँ हामी कतिको विश्वासको साथमा प्रार्थना गर्छौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। हालेलुया। हामीले गएर चट्टानलाई झ्याम्पलले दिनभरि ठ्वाङ ठ्वाङ हान्नु र त्यहाँ बम पड्काइदिनु कुन चाहिँ ठुलो प्रभावकारी हुन्छ भन्नुहोस् त? बडाङ्गै बम पड्काइ ब्लास्टिङ पड्काइदिनु एकै तालमा झ्याराम जिरिम हुन्छ नि। त्यस्तै तरिकाले जब हाम्रो प्रार्थना चाहिँ नि विश्वास मिसिन्छ, के मिसिन्छ अरे? विश्वास मिसिन्छ। त्यो विश्वास मिसिसकेपछि प्रार्थना शक्तिशाली हुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। त्यही कारणले गर्दाखेरि किन भन्दाखेरि चाहिँ विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउन असम्भव छ। मैले विश्वासको सिरिजै चलाएको छु। त्यही कारणले गर्दाखेरि प्रार्थनालाई शक्तिशाली बनाउने भने विश्वास हामीले के गर्नु पर्यो? वृद्धि गर्नु पर्यो। अनि विश्वास केबाट आउँछ भन्नुहोस् त? केबाट आउँछ? सुनाइबाट आउँछ। केबाट आउँछ अरे? सुनाइबाट आउँछ। विश्वास जहिले पनि केबाट आउँछ? सुनाइबाट आउँछ। तर सुनाइबाट विश्वास बढ्दैन। विश्वासलाई वृद्धि गराउनुको लागि चाहिँ सुनेको कुरा प्र्याक्टिकल रूपमा ल्याउनुपर्छ, बोल्नुपर्छ, अनि त्यसलाई कार्यमा उतार्ने कोसिस गर्नुपर्छ, अनि मात्रै त्यो बढ्छ। विश्वास आउनु भनेको चाहिँ गर्भधारण हुनु जस्तो हो। गर्भमा एउटा लेभलसम्म मात्रै बढ्छ। मसँग भन्नुहोस् त, गर्भमा भएको विश्वास एउटा लेभलसँग मात्रै बढ्छ, एउटा लेभलसम्म मात्रै बढ्छ। त्यस पछाडि त्यो चाहिँ बाहिर निस्किनुपर्छ, निस्किनुपर्छ। बाहिर निस्किने तरिका चाहिँ बोलीद्वारा हो, घोषणाद्वारा हो, कार्यद्वारा हो। हामीले जेमा विश्वास गर्छौँ त्यसलाई हामीले कार्यमा प्रदर्शन गरेन भने हाम्रो विश्वास बढ्दैन। उदाहरणको लागि हामीले दिने विषयमा सुन्यौँ, देऊ त तिमीलाई दिइनेछ भन्ने विषयमा सुन्यौँ, अनि कार्यमा हामीले उतार्नुपर्छ। आमेन भन्नुहोस् त। त्यही भएकोले गर्दा यहाँ टोक्रीहरू राखेका छौँ। हालेलुया।
चङ्गाइको विषयमा हामीले सुन्यौँ, त्यसलाई तपाईँले बोल्नु सुरु गर्नुपर्छ। सबैभन्दा बेसी चाहिँ नि, सबैभन्दा पहिलो कुरा त आउनु पर्यो। आइसकेपछि मात्रै भित्र पसेको विश्वास मात्रै, त्यो विश्वासको घोषणा मात्रै काम लाग्छ। पहिला विश्वास आउनु पर्यो, अनि त्यसलाई घोषणा हुनु पर्यो। अनि आउनुको लागि चाहिँ हामीले सुन्नुपर्छ। आमेन भन्नुहोस् त। सबैभन्दा सुन्नुको लागि चाहिँ हामीले परमेश्वरको वचनलाई हामीले धेरै मनन गर्नुपर्छ, किनभने विश्वास सुनाइबाट आउँछ, सुनाइ चाहिँ क्रिस्टको वचनबाट आउँछ। आमेन भन्नुहोस् त। क्रिस्टको विषयमा बोलेको वचन जति बेसी तपाईँले बाइबल पढ्नुभयो, जति बेसी बाइबल मनन गर्नुभयो, जति बेसी बाइबललाई सोच्दै हिँड्नुभयो, दिन रात बाइबललाई एउटा जीवन जस्तै बनाउनु भयो, त्यसले तपाईँको जीवनमा विश्वास दिँदै जान्छ। आमेन भन्नुहोस् त। हालेलुया। त्यसले तपाईँको जीवनमा विश्वास पैदा गर्छ। तपाईँ हिँड्दा, बस्दा, उठ्दा तपाईँले परमेश्वरको वचनलाई मनन गर्नुपर्छ। अनि यहाँनिर यहोशूलाई परमेश्वरले यसरी भन्छ, अब मेरो दास मोशा मरे, अब तँ उठ, खुबै साहसी हो। अनि मोशाले तँलाई आज्ञा गरेको यो मेरो वचन तेरो मुखबाट उम्केर जान नदे, दिन रात त्यसमा मनन गर। आमेन भन्नुहोस् त। दिन रात भन्नुहोस् न, दिन रात मनन गर्दा मनन गर्दा म विश्वास प्राप्त गर्छु, विश्वास प्राप्त गर्छु। अनि विश्वास प्राप्त गर्नु भनेको चाहिँ आणविक हतियार प्राप्त गर्नुभन्दा शक्तिशाली हो। हालेलुया। सुन्नुहोस् है, अब त्यो मैले यहाँ तपाईँलाई प्रेरितहरूको समयमा नि त्यही पवित्र आत्मा, अहिले पनि त्यही पवित्र आत्मा, कुनै महान शक्तिशाली प्रभुको दासमा पनि त्यही पवित्र आत्मा, हामीसँग पनि त्यही पवित्र आत्मा। किन कसैको जीवनबाट त्यो पवित्र आत्माले शक्तिशाली काम गर्नुहुन्छ र कसैको जीवनबाट कम शक्तिमा काम गर्नुहुन्छ? फरक चाहिँ व्यक्तिमा होइन, फरक खालि विश्वासमा छ। फरक खालि केमा छ अरे? विश्वासमा छ। पवित्र आत्मा तपाईँमा आउनु बित्तिकै कमजोर हुनुहुन्न। पवित्र आत्मा स्वर्गमा जति शक्तिशाली हुनुहुन्छ, तपाईँभित्र आइसकेपछि त्यति नै शक्तिशाली हुनुहुन्छ। तर उहाँको लागि हामीले प्रोभाइड गर्ने विश्वास चाहिँ हाम्रो हातमा छ प्रियहरू। आमेन, हालेलुया। पवित्र आत्मा नि जति शक्तिमा येशूको जीवनमा काम गर्नुभयो, जति शक्तिमा पत्रुसको जीवनमा काम गर्नुभयो, जति शक्तिमा पावलको जीवनमा काम गर्नुभयो, त्यति नै शक्तिमा, त्योभन्दा पनि बेसी शक्तिमा तपाईँ र मेरो जीवनमा पवित्र आत्माले काम गर्न सक्नुहुन्छ। किनभने बाइबलले भन्छ येशू चाहिँ हिजो आज र सधैँभरि एकनासको हुनुहुन्छ। फरक केमा पर्यो भन्दाखेरि हामीले पवित्र आत्मालाई काम गर्ने शक्ति दिएनौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, एफिसी 3:20 पद कसैले पढिदिनुहोस्, अनि कसैले हिब्रू 4:12 पढ्नुहोस्।
अब उहाँलाई जसले हामीभित्र कार्य गर्ने
अब उहाँलाई जसले हामीभित्र कार्य गर्ने,
सामर्थ्य अनुसार
हामीभित्र कार्य गर्ने सामर्थ्य अनुसार है,
हामीले मागेका वा
हामीले मागेका र वा सोचेका सबै कुराभन्दा
सोचेका सबै कुराभन्दा अत्यन्तै बढी गर्न सक्नुहुन्छ।
अत्यन्तै बढी गर्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। अत्यन्तै बढी भन्नुहोस् त, अत्यन्तै बढी। को भन्दा अरे हामीभित्र काम गर्ने शक्ति अनुसार, कहाँभित्र काम गर्ने शक्ति अनुसार? हामीभित्र। कसरी हामीभित्र परमेश्वरले काम गर्नुहुन्छ? हिब्रू 4:12 पढ्नुहोस् त। कसरी हामीभित्र काम गर्न सक्नुहुन्छ परमेश्वरले?
किनकि परमेश्वरको वचन
किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ
जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे
र कुनै पनि दुई धारे
तरवारभन्दा बढी धारिलो हुन्छ।
तरवार भन्दा पनि धारिलो हुन्छ।
यसले प्राण र आत्मालाई,
यसले प्राण र आत्मालाई
त्यसका जोर्नी जोर्नी र हड्डीको गुदीसम्मलाई
त्यसका जोड्ने जोडेर हड्डीको गुदीसम्मलाई
भाग भाग पारुन्जेल
भाग भाग पारुन्जेल
वारपार छेड्ने र हृदयको विचार
वार पार छेडेर हृदयको विचार।
र इच्छा जान्न सक्ने हुन्छ।
सबैभन्दा पहिलो कुरा त परमेश्वरको वचन जीवित छ अनि क्रियाशील छ। यदि तपाईँ र म भित्र त्यो वचन पस्यो भने चुप लागेर बस्दैन, उहाँले काम गर्नुहुन्छ। आमेन। तपाईँ र म भित्र नि कति वचन पस्यो त्यही मात्रामा मात्रै परमेश्वरले काम गर्न सक्नुहुन्छ। अनि जति मात्रामा परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभयो त्यही प्रोपोर्सनमा मात्रै परमेश्वरले तपाईँले मागेको भन्दा बेसी दिन सक्नुहुन्छ। हालेलुया। आज तपाईँले मागेको जति परमेश्वरले किन दिनु सक्नु भएको छैन भने परमेश्वरको वचनले परमेश्वरले तपाईँभित्र म भित्र काम गर्नु पाएको छैन। तपाईँ र म भित्र किन काम गर्नु पाएको छैन? जति बेसी परमेश्वरको वचन पस्नु पर्ने हो त्यति पस्नु पाएको छैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि परमेश्वरको वचनले हाम्रो हृदयमा जग्गा पायो, हाम्रो हृदयभित्र बास गर्यो, हामी प्रशस्त भयौँ, अनि हामीभित्र पसेर परमेश्वरको वचनले काम गर्नु सुरु गर्यो भने त्यो वचनले काम गरेको आधारमा परमेश्वरले तपाईँ र मेरो मैले मागेको भन्दा शक्तिशाली कुरा दिनुहुन्छ भन्नुको मतलब चाहिँ त्यसले भित्र पसेर तपाईँको जीवनमा विश्वास उत्पन्न गराउन सुरु गर्नुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँले शक्ति दिनु सुरु गर्नुहुन्छ, तपाईँलाई परिवर्तन गर्नु सुरु गर्नुहुन्छ, तपाईँलाई अभिषेक दिनु सुरु गर्नुहुन्छ। आमेन, हालेलुया, हालेलुया। जब यो कुरा तपाईँको जीवनमा सुरुवात हुन्छ, जब यो कुरा तपाईँको जीवनमा पुरा हुन्छ, विश्वास उत्पन्न। सुन्नु, तपाईँ र मैले नि चङ्गाइ पनि केबाट पाउँछौँ? विश्वासद्वारा। विश्वास केबाट पाउँछौँ? वचनद्वारा। प्रशस्तता केबाट पाउँछौँ? विश्वासद्वारा। विश्वास केबाट पाउँछौँ? वचनद्वारा। सुन्नुहोस् है, विजय केबाट पाउँछौँ? विश्वासद्वारा। विश्वास केबाट पाउँछौँ? वचनद्वारा। जसले वचनलाई नेग्लेक्ट गर्छ त्यसले जीवनलाई नेग्लेक्ट गर्छ। जसले वचनलाई तुच्छ ठान्छ त्यसले आफ्नै जिन्दगीलाई तुच्छ ठान्छ। यदि मसीह जीवन हामी प्राप्त गरेर पनि यदि काहीँ कतै हाम्रो जीवन असफल भएको, निराश भएको, हारेको तपाईँ र मैले भोगिराखेका छौँ भने गल्ती परमेश्वरमा होइन, हाम्रो अल्छेपनमा छ, हाम्रो दृष्टिकोणमा छ। हामीले परमेश्वरको वचनलाई जति समय दिनुपर्ने, जति परमेश्वरको वचन सोच्नुपर्ने, घोषणा गर्नुपर्ने, बोल्नुपर्ने हो, त्यति हामीले बोलेका छैनौँ। किनभने अस्तिदेखि मैले भन्दैछु, वचन चाहिँ बिउ हो। आमेन भन्नुहोस् त। तपाईँ र मेरो आनन्दको बिउ पनि वचन हो, सफलताको बिउ पनि वचन हो, चङ्गाइको बिउ पनि वचन हो, शक्तिको बिउ पनि वचन हो, वरदानको बिउ पनि वचन हो। आमेन भन्नुहोस् त। सेवकाईको बिउ पनि के हो भन्नुहोस् त? वचन हो। हालेलुया। वचन कति साह्रो शक्तिशाली छ भने नि, राम्ररी सुन्नुहोस् है, वचन कति साह्रो शक्तिशाली छ भने याकुबले नि आशिषको पुरा बाउको आशिषको चाहना गर्यो। उसले सबै कुरा आमा र छोरा मिलेर दाजुलाई छक्कै हो रे आशिष प्राप्त गरे। जम्मा आशिष के थियो? बाबुले बोलिदिएको वचन, बाबुले बोलिदिएको आशिषको वचन। अन्तिममा गएर तपाईँले हेर्नुभयो भने अब्राहमको सबै कुरा इसाकको भएको थियो, इसाकको सबै कुरा याकुबको भएन। भौतिक चिजहरू सबै कुरा कसको भयो भन्नुहोस् त? एसाउको भयो। बिचरा याकुब त रित्तै भाग्नु पर्यो मावला। ऊ फर्केर आउँदा सबै बाजेको बाउको भएको बाउको सबै भाग लानेलाई उसले उल्टो के दिनु सक्यो भन्नुहोस् त? उपहार दिन सक्यो। किनभने उसँग वचन थियो। उसँग के थियो अरे भन्नुहोस् त? वचन थियो। त्यो कारणले गर्दाखेरि नि तपाईँसँग सबै कुरा हटेको होला, तपाईँसँग रित्तो भएको होला, तपाईँ एउटा लट्ठी लिएर भाग्नुपर्ने अवस्थामा पुगेको होला, तर यदि तपाईँले वचनलाई प्रेम गर्नु भएको छ, वचनलाई पक्रिन सिक्नु भएको छ, वचनमा तपाईँ रमाउनु सिक्नु भएको छ, वचनमा जरा गर्नु सक्नु भएको छ भने तपाईँको सबै कुरा फेरि पनि तपाईँले प्राप्त गर्नुहुनेछ। आमेन। त्यही कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई दिने सबैभन्दा ठुलो आशिष यो पृथ्वीमा चाहिँ परमेश्वरको वचन हो। आमेन। त्रिएक परमेश्वर भनेपछि त्रिएक परमेश्वर, परमेश्वर पिता, परमेश्वर पुत्र, पवित्र आत्मा। त्रिएक परमेश्वरले हामीलाई दिनुभएको सबैभन्दा ठुलो वरदान, सबैभन्दा ठुलो आशिष, सबैभन्दा ठुलो इनहेरिटेन्स परमेश्वरको वचन हो। सबैभन्दा ठुलो अंश भन्नुहोस् त, सबैभन्दा ठुलो अंश भन्नुहोस् न, परमेश्वरको वचन। परमेश्वरको वचन यो मेरो सबैभन्दा ठुलो अंश हो। इसहाकले बोलिदिएको एउटा आशिष बोकेर त त्यति धेरै आशिष पायो भने इसहाकले बोलेको, अब्राहमले बोलेको, याकुबले बोलेको, येशू प्रभुले बोल्नु भएको, जति पनि शक्तिशाली प्रभुको दासहरू सबैले बोल्नु भएको शक्ति आशिष कहाँ छ भन्नु त? यो बाइबलमा छ। आमेन भन्नुहोस् त। तपाईँ र मलाई एउटा आशिष दिनको लागि परमेश्वरले 1600 वर्ष लगाउनु भएको छ। यो आशिष किन सबैभन्दा शक्तिशाली हो भने यो आशिष तपाईँ र मलाई दिनको लागि 1500-1600 वर्ष लाग्यो। 39 जना व्यक्तिलाई प्रयोग गर्नु पर्यो। आमेन भन्नुहोस् त। क्रिस्ट येशूलाई क्रुसमा पठाउनु पर्यो। यो सबै कुरा गरिसकेर प्राप्त गरेको यो आशिष हो। यो आशिषमा तपाईँले दिन रात जसरी तपाईँले बारीमा खनजोत गर्नुहुन्छ, त्यसरी नै परमेश्वरको वचनमा खनजोत गर्नु सक्नुभयो भने तपाईँभित्र परमेश्वरको आत्माले काम गर्नु सुरुवात गर्नुहुन्छ। आमेन भन्नुहोस् त। ओ म त बुझ्दिनँ त नभन्नुहोस्। तपाईँले खाएको कहाँ सबै कुरा बुझ्छ र? कहाँबाट बनिएको, कसरी बनेको होइन? गाडी त चक्काले गुड्यो, हवाईजहाज त पखेटाले उड्यो, यो जुलाफीमा रस कसरी हुल्यो भन्थ्यो र एउटाले नबुझेर। जुलाफीभित्र रस कसैको पनि बुझेनछ। हामी धेरै कुरा बुझ्दैनौँ, तर बुझ्नुहोस् कि नबुझ्नुहोस्, पढ्नुहोस्, आमेन, सुन्नुहोस्, घोषणा गर्नुहोस्।
तपाईंभित्र पवित्र आत्माले, परमेश्वरको आत्माले काम गर्नु सुरुवात हुन्छ। आमेन भन्नुहोस् त। त्यसले विश्वास पैदा गर्नु सुरु गर्छ। जब विश्वास पैदा गर्नु सुरु गर्यो, अब तपाईँको प्रार्थना शक्तिशाली हुन सुरु गर्छ। त्यही कारणले गर्दाखेरि त्यसै बित्थामा बरबराउनुभन्दा बेसी परमेश्वरको वचनमा ध्यान दिनुहोस्। अन्धाधुन्दा प्रार्थना गरे, वचन नहेरे केही पनि हुनेवाला छैन। त्यो चाहिँ के हो भन्दाखेरि नि, बारुद त छ, गोली छैन। पड्किनु पनि पड्कियो, आवाज आयो, मर्नु चाहिँ केही मरेन। आज किन यत्रो प्रार्थना गर्दा मेरो यो भइरहेको छ नभन्नु होला। बारुद मात्रै पड्काएको पड्काएको कहाँ कहाँ मर्छ त सिकार? सिकार तब मर्छ जब तपाईँले बुलेट लाउनु सुरु गर्नुहुन्छ। अनि परमेश्वरको वचन चाहिँ त्यो बुलेट हो तपाईँको प्रार्थनामा। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, भएन त नभन्नुहोस्। अहिले एकैतालमा हुँदैन त्यो, एकैछिनमा भएन भनेर हरेस खानु हुँदैन, अगाडि बढिराख्नुपर्छ। एउटा समय आउँछ। हालेलुया। यहाँनिर यो के भन्छ, अवगाडाले फलेन भनेर मामाले काट्नु भएको त्यही साल माथि फल्यो। त्यसरी नै कतिले त्यसरी काटी पठाउँदो रहेछ, के गर्ने, फल्नु फट्ट यहाँ काटेको त त्यो सालमा माथि त बटन त यही अल्टिट्युडमा पनि फेरि फल्दो रहेछ त। त्यो कारणले गर्दाखेरि भएन नभन्नुहोस्, यसमा लागिरहनुहोस्। हालेलुया। कतिजनालाई नि फल खाने बेलामा काटी पठाउँदो रहेछ क्या परमेश्वरको वचनलाई। अगाडि जोतिएर जान्छ, क्लक्रक्कै भइहाल्छ। प्रियहरू अगाडि बढ्नुहोस्, एउटा समय हुन्छ। छर्नु बित्तिकै कुन चाहिँ चिज उम्रिन्छ र फल्छ? एउटा समय लाग्छ, एउटा ऋतु लाग्छ। जब फल्नु थाल्छ तपाईँले देख्नुहुन्छ, अनि अर्कोपल्ट फेरि तपाईँलाई छर्नु उत्साहित हुन्छ तपाईँ। आमेन। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। अर्को महत्त्वपूर्ण कुरा, मैले विश्वासको सिरिज गएर पढ्नुहोस्। थुप्रो प्रभुको दासहरूले विश्वासको सिरिज पढाइदिनुहोस् भनेर बोलाउँदैछ। अब हाम्रो विश्वासीहरूले त्यो सिरिज सुनेको छ कि छैन मलाई डाउट लाग्दैछ। फेरि बाबुले घर, जग्गा, जमिन, गाडी सबै जोडिदिएको, छोराले सबै उडाउँछ भनेदेखि बाबुको गल्ती हुँदैन, त्यो छोराको गल्ती हुन्छ। प्रभुको दासहरूले दिने भनेकै वचन हो। अनि मैले उफ्री उफ्री, कराई कराई, रुई रुई सबै कुरा गरेर दिएको छु मैले यहाँनिर। हालेलुया। भएको नभएको सबै कुरा गरेर दिएको छु। यो कुरा तपाईँले प्राप्त गर्नुभयो भने नि, सुन्नु, जसले इमान्दारसँग यसलाई पक्रिन्छ नि, त्यसको भौतिक जीवन पनि अर्कै हुनेछ। आमेन। प्रोफेसी पक्रिराख्नुहोस्, मेरो शब्दलाई मार्क गरिराख्नुहोस्, नोट गरिराख्नुहोस्, तपाईँको जीवन भिन्नै हुनेछ। जसले आ भन्नुहुन्छ तपाईँको जिन्दगी आ हुनेछ। लेखिराख्नुहोस्, यो पनि लेखेर आज ठुलो अक्षरमा रातो नोटमा भित्तामा टाँसिराख्नुहोस्। हालेलुया, हालेलुया। परमेश्वरको वचनको बिउ मैले तपाईँलाई दिएको छु। अब बोट बनाउने काम तपाईँहरूको हो। आमेन भन्नुहोस् त। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दै गर्दाखेरि इम्प्लिमेन्टेसन अफ प्रेयर, प्रार्थनाको प्रयोग कसरी गर्ने, how should we pray. पहिला इन्टिमेसीमा जानुहोस्, मैले भने त्यसबाट विश्वास उत्पन्न गर्नुहोस्। त्यसरी कसरी प्रार्थना गर्ने भन्नुको मतलब यहाँनिर सुन्नुहोस् है। अब प्रार्थना गर्नु पनि जान्नुपर्छ। मसँग भन्नुहोस् त, प्रार्थना गर्नु पनि जान्नुपर्छ, प्रार्थना गर्नु पनि जान्नुपर्छ। कसरी जान्ने भन्दाखेरि नि, भाषा शैली सब थाहा छ र पनि धेरैलाई प्रार्थना गर्नु जान्दैन, थाहा छैन। केही उदाहरण म तपाईँलाई बताउन चाहन्छु। There are things that you don't have to ask, it is already given. त्यहाँ धेरै यस्तो चिजहरू छ जो तपाईँले मागिरहनु पर्दैन, जो पहिल्यै तपाईँलाई दिइसकिएको छ। आमेन भन्नुहोस् त। त्यसलाई माग्ने होइन, घोषणा गर्ने हो, धन्यवाद दिने हो। आज विश्वासीहरूले नि बनिसकेको घर फेरि बनाउनु खोज्छ। धेरैजनाले पाइसकेको कुरा मागिरहन्छ। उदाहरणको लागि विश्वासीहरूले चङ्गाई मागिरहनु पर्दैन, it is already given, विश्वासद्वारा लिने हो। आमेन भन्नुहोस् त। चङ्गाई मागिरहनु पर्दैन भन्नुहोस् त, किनभने बाइबल यसरी भन्छ, उहाँले खानुभएको कोर्राको चोटहरूमा हामी के भएका छौँ? निको भएका छौँ। अब हामीले वचनद्वारा घोषणा गर्ने हो। कोही व्यक्तिले तपाईँलाई हात राखेर प्रार्थना गरिदिँदा प्रभु निको पार्नुहोस् भन्दैन। हामी के भन्छौँ? येशूको नाउँमा निको भइजा। किन निको भइजा भन्नु सक्यौँ? किनभने येशूले पहिल्यै दिइसकेको छ। हालेलुया। अनि त्यो चङ्गाईको शक्ति, चङ्गाई मात्रै होइन, चङ्गाई गर्ने शक्ति पनि हामीलाई दिइसकेको छ। त्यही कारणले गर्दाखेरि प्रभुले भन्नुभयो, मलाई विश्वास गर्नेहरूमा यी चिन्ह हुनेछन्।
भन्दै भन्दै जाँदाखेरि तिनीहरूले रोगीमाथि हात राख्नेछन् अनि आधी घन्टा प्रार्थना गर्नेछन् भनेको छैन। बिमारी निको भइजानेछन्, रोगी निको भइजानेछन् भनेको छ। Hallelujah. Power to heal and to get heal, it is already given. तर समस्या के छ भन्दाखेरि नि, आजको समस्या चाहिँ के हो भने, हामी परमेश्वरले मान्छेलाई अहिलेसम्म मण्डललाई कन्भिन्स गराउने काममा त्यो समय बर्बाद भइराखेको छ। वास्तवमा हामी परमेश्वरलाई कन्भिन्स गर्नु खोज्दैछौँ, प्रभु मलाई निको पार्नुहोस्। प्रभुलाई रुएर हुन्छ कि मुख बिगारेर हुन्छ, प्रभुलाई कन्भिन्स गर्नु खोज्दैछौँ। अनि परमेश्वर पनि हामीलाई कन्भिन्स गर्नु खोज्दैछ, के भनेर, उहाँले खानुभएको कोर्राको चोटहरूमा तिमीहरू निको भइसकेका छौ। आमेन, हालेलुया। त्यसले गर्दा परमेश्वरलाई कन्भिन्स गर्ने कोसिस नगर्नुहोस्, आफै कन्भिन्स हुनुहोस्। परमेश्वरको वचनद्वारा कन्भिन्स हो, प्रभु म निको भएको छु। जब तपाईँले कन्भिन्स हुनुहुन्छ नि, चङ्गाइ तपाईँकै हो। आमेन भन्नुहोस् त। प्रशस्तताको लागि प्रार्थना गर्नु, प्रभु मलाई गाडी दिनुहोस्, साडी दिनुहोस्, राडी दिनुहोस् भन्दैन। दोस्रो कोरिन्थी 8:9 भन्छ, तिमीहरूलाई हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबबाट तिमीहरू के बन्न सक? धनी बन्न सक। तपाईँको गोजीमा पैसा आउनुभन्दा अगाडि, तपाईँको घर बन्नुभन्दा अगाडि, तपाईँको ब्याङ्क ब्यालेन्स हुनुभन्दा अगाडि नै तपाईँ धनी भइसक्नु भएको छ। त्यही कारणले गर्दाखेरि भेटिहाल्दाखेरि धनी हुनुको लागि नहाल्नुहोस्, तपाईँ धनी भइसक्नु भएको छ उहाँको अनुग्रहद्वारा, त्यो हिसाबले हाल्नुहोस्। आमेन भन्नुहोस् त। त्यो त भेटिहालेको त के हो, धनी हुनुको लागि हालेको होइन, एटिएममा पैसा हालेको मात्रै हो, नम्बर थिचेको मात्रै हो, त्यही आधारमा आओस् भनेर। त्यही कारणले गर्दाखेरि तर छर्नुको लागि बिउ प्रभुले दिइसक्नु भएको छ। आमेन भन्नुहोस् त। हालेलुया। We are already rich भन्नुहोस् त, हामी पहिल्यै धनी भएका छौँ। किन धनी भएको छौँ? संसारको चिज वस्तुले मान्छेलाई धनी बनाउन सक्दैन, त्यो पर्मानेन्ट होइन। यदि तपाईँको हात आज तपाईँको हातमा छ र भोलि तपाईँको हातबाट खुस्किनु सक्छ भने त्यो धन धन होइन। तर आज तपाईँको हातमा छ र कहिले पनि खुस्किनु सक्दैन भने त्यो मात्रै धन हो। अनि हामी कसरी धनी भएका छौँ? कहिले पनि नखुस्किने परमेश्वर हाम्रो हातमा हुनुहुन्छ अनि हामी उहाँको हातमा छौँ। आमेन भन्नुहोस् त। हालेलुया। ओ संसारसँग बनिएका थोकहरू छ, तर हामीसँग चाहिँ बनाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। जसले हुँदै नभएको कुराहरूलाई भए जस्तै गरी बोलाउनुहुन्छ, जो चाहिँ उहाँ हामीभित्र हुनुहुन्छ। यदि यो कुरा तपाईँले थाहा पाउनुभयो र आनन्दमा प्रभु धन्यवाद भन्नु थाल्नुभयो भने नि, तपाईँको जीवनमा बिस्तारै प्रशस्तता आउन थालिहाल्छ, बाटो खोलिन थाल्छ। हालेलुया। ओ तपाईँको यही पृथ्वीमा पनि तपाईँलाई प्रभुले प्रशस्तता दिन सक्नुहुन्छ, तर रुएर कराएर होइन, धन्यवाद दिएर धनी भइसकेको छौँ। तपाईँसँग कति छ नि त्यतिमा सन्तुष्टि हुनुहोस् र प्रभुलाई धन्यवाद दिनुहोस्, त्यसले तपाईँलाई धनी बनाउँछ। आमेन भन्नुहोस् त। बिस्तारै प्रभुले बाटो खोल्छ। तपाईँले परिश्रम गरेको भन्दा बेसी दिनु सक्नुहुन्छ। यदि तपाईँले आफ्नो परिश्रममा मात्रै भर पर्नुभयो भने तपाईँले केही प्राप्त गर्नुहुन्छ, तर तपाईँ धनी हुन सक्नुहुन्न। किन भन्दाखेरि चाहिँ नि हामी अलरेडी धनी भइसकेका छौँ, we are already rich. यो मैले जहाँ पनि भन्छु क्या, हामीलाई संसारको थोकहरूले नि धनी बनाउँदैन है, बरु संसारको थोकहरूलाई हामी धनी बनाउँछौँ। संसारको थोकहरूले हामीलाई अरू मूल्यको बनाउँदैन, बरु हामीले त्यो संसारको थोकहरूलाई अरू मूल्यको बनाउँछौँ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। सम्पत्ति पाएर खुसी हुनु पर्दैन, सम्पत्तिले तपाईँ पाएर खुसी हुन्छ। मैले अस्ति पनि भन्दै थिएँ यो कुरा, म भनिरहन्छु यो कुरा, किन भन्दा तपाईँको ब्रेन वास गर्न चाहन्छु। आज मान्छेहरू केही पाएर औ भयङ्कर छ मेरो यस्तो त्यस्तो भन्छ, भयङ्कर होइन, त्यो केही होइन, त्यो तपाईँ चाहिँ केही हो, तपाईँ भित्र भएको येशू चाहिँ केही हो। भन्नु मतलब सम्पत्ति चाहिँदैन भनेको होइन, फ्याँक्दै हिँड्नुहोस् भनेको होइन, तर सम्पत्तिले तपाईँ र मलाई मूल्यवान बनाउँदैन। तपाईँ र मलाई धनी बनाउने, मूल्यवान बनाउने केही चिज छ जो परमेश्वरले तपाईँ र मलाई पहिल्यै दिइसक्नु भएको छ। हालेलुया, हालेलुया। एउटा समय थियो हामीलाई गोदकबाट यहाँ आउनु, यहाँबाट नयाँ चोक जानु भाडा हुन्थेन र हिँड्नु पर्थ्यो। अहिले यस्तो समय छ, ल आइज आइज केटा हो भन्यो भने पनि कोही हुन्छ त्यहाँ, बाइकवालाहरू, गाडीवालाहरू पनि, कोही मान्छे हिँड हिँड भन्दा पनि हुन्छ, होइन कोही भ्याएन भने पैसै तिर्छु भन्दा पनि प्रभुले गोजीमा हालिदिनु भएको छ। तर पनि नि म हिजोभन्दा आज बेसी मूल्यवान भएको होइन। हिजो पनि म मूल्यवान थिएँ, आज पनि म मूल्यवान थिएँ। हिजो पनि म धनी थिएँ, आज पनि म धनी छु। आमेन भन्नुहोस् त। भोलि पनि म धनी हुनेछु, किनभने येशू मसँग हुनुहुन्छ।
शक्तिको उत्तम महत्व मानिसहरूमा होइन तर परमेश्वरमा होस् भनेर यो धन उहाँले यो माटोको भाँडाहरूमा राख्नु भएको छ। अनि त्यो माटोको भाँडा चाहिँ तपाईँ हुनुहुन्छ। आमेन भन्नुहोस् त। स्वर्गीय धन बोक्ने मान्छे तपाईँ हुनुहुन्छ। तर यो धनलाई तपाईँले रेस्पेक्ट गर्नुभयो भने नि संसारको धन आफै आफ आउँछ। हालेलुया। यो संसारको धन आफै आफ आउँछ। यो मागिरहनु पर्ने कुरा स्पिरिचुअल ब्लेसिङ्स, आत्मिक आशिषहरू पनि मागिरहने चिज होइन, अलरेडी उहाँले दिइसक्नु भएको छ। खोज्ने काम गर्नुहोस्, बाइबलमा छ। आमेन भन्नुहोस् त। सम्पूर्ण आत्मिक आशिषहरूले हामीलाई ख्रीष्ट येशूमा आशीर्वाद दिइसक्नु भएको छ। अनि किन मान्छे आशीर्वाद दिँदैन भन्दा खोज्दै खोज्दैन। पहिला मान्छेले यहाँनिर शिला खोजेर त कति अलैँची बनाउँथ्यो। यो बारी हो, यो त शिला खोज्ने होइन यो। आमेन भन्नुहोस् त। यो शिलावाला खोज्ने ठाउँ होइन, यो त कटनी गर्ने ठाउँ हो। यहाँभित्र पस्नुहोस्, तपाईँले प्रशस्त पाउनुहुन्छ। आमेन, हालेलुया। शक्ति मागिरहनु पर्दैन। शक्ति के गर्नु पर्दैन अरे? मागिरहनु। दिएको छ भन्नुहोस् त, दिइसकिएको छ, मागिरहनु पर्दैन। अधिकार दिइसकेको छ, मागिरहनु पर्दैन। ओ हेर्ने धन्यवाद दिने, किनभने बाइबलले भन्छ पवित्र आत्मा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ। पवित्र आत्मा आइसक्नु भएको छ, शक्ति आइसकेको छ। मेरो नाउँमा उहाँले भूतहरू खेद्ने, यो खेद्ने, त्यो खेद्ने अधिकार पनि दिइसक्नु भएको छ। अब कन्भिन्स हुनु पर्यो परमेश्वरको वचनद्वारा। धेरै कुरा हामी माग्नु पर्दैन, हामीले पाइसकेका छौँ। बाइबलमा हेर्नुहोस्, त्यो के कुरा माग्नु नमाग्नु, अलरेडी धन्यवाद दिने, प्रभु धन्यवाद, हेर्ने धन्यवाद दिने, हेर्ने धन्यवाद दिने। आमेन भन्नुहोस् त। दोस्रो नम्बरमा there are things that your enemy has captured. कतिवटा यस्तो चिज छ जस्तो तपाईँको शत्रुले, जो एनिमी दियाबलस उसले पक्रेको छ। परमेश्वरलाई माग्ने होइन, डिक्लेयर गर्ने हो, त्यसलाई खेद्ने हो अनि क्याप्चर गर्ने हो। आमेन भन्नुहोस् त। त्यही भएकोले गर्दा शक्ति र अधिकार परमेश्वरले दिनुभएको छ। उदाहरणको लागि कोही व्यक्ति बिमारी छ, अब परमेश्वरलाई प्रभु निको पारिदेऊ भन्नु पर्दैन, तपाईँ गएर येशूको नाउँमा निस्के भनेर त्यसलाई खेद्नुपर्छ। आमेन भन्नुहोस् त। किनभने अब परमेश्वरले चाहिँ नि शत्रुमाथि चाहिँ परमेश्वरले हामीलाई देव सरापुलाई तुल्याउनु भएको छ। आमेन भन्नुहोस् त। सब शत्रुको सबै, लुका 10:19 पढ्नुहोस् त, लुका 10:19 पढ्नुहोस्।
तिमीहरूलाई सर्पहरू र
मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चिने र
बिच्छीहरू कुल्चने र शत्रुहरूको सारा शक्तिमाथि अधिकार दिएको छु
शत्रुहरूको सारा शक्तिमाथि अधिकार दिएको छु
र कुनै
र कुनै
कुराले तिमीहरूलाई हानि गर्ने छैन।
कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। शत्रुको सबै शक्तिमाथि मैले अधिकार दिएको छु भन्नु मतलब शत्रुमाथि विजय गर्ने, शत्रुमाथि अधिकार जमाउने हामीले परमेश्वरलाई माग्नु पर्दैन, हामीले डाइरेक्ट त्यसलाई अधिकार गरे हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। अनि समस्याको पहाडहरू, कोही कोही बेला तपाईँको जीवनमा समस्याको पहाडहरू हुन्छ, त्यो हटाउने शक्ति परमेश्वरलाई प्रार्थना गर्नु पर्दैन, तपाईँले हटाए हुन्छ। आमेन भन्नुहोस् त। प्रभुले भन्नुभएको छ यदि तिमीसँग विश्वास छ र अलिकति पनि शङ्का गरेनौ भने यो किम्बुको बदला गरेको जस्तो मात्रै होइन, यो पहाडलाई हटेर समुद्रमा मिल्के जा भन्यौ भने पनि तिम्रो निम्ति त्यही हुनेछ। भन्यौ भने, बोल्यौ भने, जब तपाईँको जीवनमा समस्याहरू आउँछ, परमेश्वरले किन समस्यालाई आउन दिनुहुन्छ? यसले विश्वासको मसल, त्यसको ज्ञानको मसल कहाँ पुरा छ? तपाईँमा आएको समस्याहरू येशूको नाममा हप्काउन सिक्नुहोस्, रुन नरुनुहोस्। कतिपल्ट नि समस्याहरू हुँदै पछि मोसा परमेश्वरतर्फ फर्किन्थ्यो, किन मसँग कराउँछस् त? तेरो हातको लट्ठी पसार। आमेन भन्नुहोस् त। लट्ठीले अधिकारलाई जनाउँछ। लट्ठीले केलाई जनाउँछ अरे? अधिकारलाई जनाउँछ। मोसाले धेरैपल्ट गाली खाएको छ, किन त मोसँग रुइरहन्छस्? लट्ठी चला, लट्ठी चला, लट्ठी तेर्सा, लाल समुद्र दुई फ्याक। आमेन। लट्ठी तेर्सा, फेरि लाल समुद्र जस्तो आयो। तपाईँमा भएको अधिकार त्यस्तै शक्तिशाली अधिकार हो। येशूको नाउँ त्यो लट्ठीभन्दा शक्तिशाली नाउँ हो। आमेन भन्नुहोस् त। उहाँको नाउँमा तपाईँले पहाड हटाउन सक्नुहुन्छ, उहाँको नाउँमा समस्यालाई हटिजाने घोषणा गर्न सक्नुहुन्छ, उहाँको नाउँमा आँधी तुफानलाई तपाईँले हुकुम दिन सक्नुहुन्छ। तपाईँको जीवनमा चलेको, तपाईँको जीवनको विपरीत चलेको सबै आँधी तुफानलाई तपाईँले उठेर हप्काउन सक्नुहुन्छ। आमेन। कोही कोही बेला घरमा अशान्ति भयो भने श्रीमतीसँग लडाइँ खेल्दिनँ, आँधीलाई हप्काउँछु म, एकछिनमा शान्त हुन्छ। हालेलुया। श्रीमतीले नदेख्ने तरिकाले हप्काउँछु म कोही कोही बेला आँधीलाई, बुढीलाई डाँटेको होइन, आँधीलाई हप्काएको। हालेलुया। कतिजना चाहिँ निराश भएर बसेर छ क्या, बुढीले मलाई भन्नु नभन्यो भने यति साह्रो भन्यो, किचकिच गर्यो, गनगन गर्यो भनेर। होइन, त्यो तपाईँको जीवनमा उल्टो चलेको बतास हो, हप्काउनुपर्छ त्यसलाई।
मान्छेलाई दोषी नठाउनु। कोही मान्छे कोही बेला जो पनि तपाईँसँग रिसाउनु सक्नुहुन्छ, जो पनि मन दुख्नु सक्नुहुन्छ, सम्बन्धहरू बिग्रिनु, त्यतिखेर तपाईँले बोल्नुपर्छ। सम्बन्ध बनाउने आँधी तुफान तँलाई म शान्त हुने घोषणा गर्दछु। आमेन भन्नुहोस् त। हालेलुया। अभावको आँधी तुफान, समस्याको आँधी तुफान, रोग र कष्टको आँधी तुफान तँलाई म शान्त हुने घोषणा गर्दछु, हुकुम गर्दछु। प्रभुलाई माग्ने होइन। इभन भात खाएर पनि हामी धेरैपल्ट भात अगाडि राखेर धन्यवाद दिन्छौँ अनि प्रभुलाई छुनु लाउँछौँ, शुद्ध पनि प्रभुलाई पार्न लाउँछौँ। होइन प्रियहरू, भात शुद्ध पार्ने कष्ट प्रभुलाई नदिनुहोस्। धन्यवाद दिएपछि आफै शुद्ध भइहाल्छ। अर्को शब्द भने शुद्धता तपाईँले बोल्दा हुन्छ। येशूको नाममा म यसलाई शुद्धिकरण बोल्छु। आमेन भन्नुहोस् त। किनभने कोरीलाई पनि शुद्ध पार भनेको छ। कोर त शुद्ध हुन्छ, भात हुँदैन। हालेलुया। तपाईँले कोर शुद्ध पार्न सक्नुहुन्छ भने भात शुद्ध पार्न सक्नुहुन्न। येशूको नाममा प्रभु धन्यवाद, म तपाईँलाई धन्यवाद दिन्छु अनि यो भातलाई म शुद्ध भइजाने हुकुम गर्छु। अनि म चुला चौकामा आशिष दिनुहोस् होइन, परमेश्वरले आशिष दिइसकेको छ, अब तपाईँले बोल्नुपर्छ। प्रभुलाई दिएको थोरै भात हो त्यो, तपाईँलाई दिएको भात हो, तपाईँले आशिष बोल्नुपर्छ। येशूको नाममा त्यो चुला चौकामा म प्रशस्तता बोल्छु। आमेन भन्नुहोस् त। येशूको नाममा पिठोमा म प्रशस्तता बोल्छु। प्रार्थना गर्नु नजान्ने मान्छेलाई भात नदिनु होला, प्रभुलाई अराउँछ र काम बिगार्छ। हालेलुया। चुला चौकामा आशिष बोल्नुहोस्, खर्चको भण्डारमा आशिष बोल्नुहोस्, हातमा, तर आफै बोल्नुहोस्, किनभने त्यो आशिष बोल्ने शक्ति तपाईँलाई प्रभुले दिनुभएको छ। जीवन र मृत्युको शक्ति परमेश्वरले तपाईँको जिब्रोमा हालिदिनु भएको छ। परमेश्वरले दिने आशिष दिइसक्नु भएको छ। आमेन भन्नुहोस् त। अब त्यो आशिषको कारण, आशिषको मूल परमेश्वरले तपाईँलाई बनाउनु भएको छ। यदि आशिषको मूल तपाईँलाई परमेश्वरले बनाउनु भएको छ भने अन्तस्करणबाट जीवनको पानीहरू खोलाहरू बगी निस्किन्छ भने त्यो खोला परमेश्वरले होइन, तपाईँले बगाउनुपर्छ अब। किनभने त्यो परमेश्वरको अन्तस्करणबाट बग्ने होइन, यो तपाईँको अन्तस्करणबाट बग्ने चिज हो। आमेन भन्नुहोस् त। हालेलुया। उल्टो प्रार्थना गरे कि मैले पहिला भने पनि अब फेरि दोहोऱ्याएको कारण चाहिँ हाम्रो विश्वासीहरूले कोही कोही बेला बिर्सिनु सक्छ, अनि मान्छे भएको कारणले गर्दा बिर्सिनु पनि सक्छ होला भनेर तपाईँलाई मैले फेभर गर्दैछु। अर्को कुरा, there are things that God holds with him. त्यो केही कुराहरू चाहिँ फेरि परमेश्वरको हातमा हुन्छ जसलाई हामीले माग्नुपर्ने हुन्छ, माग्नु पनि पर्छ। त्यही कारणले गर्दाखेरि माग त तिमीलाई दिइनेछ। त्यहाँ there are things. त्यही भएर बाइबलमा पढ्ने मान्छेले जता पाए त्यतै प्रार्थना गर्छ। बाइबल नजान्ने मान्छेले प्रार्थना पनि ढङ्गले गर्दैन। सुन्नुहोस् है, अब के कुरा भन्दै गर्दाखेरि चाहिँ नि हामीले माग्नुपर्ने चिजहरू प्रभुले भन्नुभएको छ, यदि मेरो कुरा तिमीहरूमा रह्यो, तिमीहरू ममा रह्यो भने जे इच्छा लाग्छ माग। There are things we need to ask. के माग्ने अब? उहाँको इच्छा सबैभन्दा पहिलो। आमेन भन्नुहोस् त। प्रभु मेरो जीवनमा तपाईँको इच्छा के छ? किनभने प्रभुले प्रार्थना, हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस् घोषणा गर्दैछ। त्यो चाहिँ तपाईँको राज्य आओस् र तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा पुरा होस्। आमेन भन्नुहोस् त। ओ प्रियहरू, मैले तपाईँलाई यहाँ भन्नु खोजेको चाहिँ नि, हामीले माग्ने कुरा चाहिँ what do you want Lord from me? तपाईँले मेरो जीवनबाट के चाहनुहुन्छ सोध्ने। What is your desire, what is your plan, why you have called me? त्यही कारणले गर्दाखेरि नि तपाईँले एफिसी 1:18 पढ्नुहोस् त।
म यो पनि प्रार्थना गर्दछु कि
म यो पनि प्रार्थना गर्दछु कि
तिमीहरूको हृदयका आँखा उज्यालो होस्
तिमीहरूको हृदयको आँखा उज्यालो होस्
र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ
र कुन आशाको निम्ति तिमीहरूलाई उहाँले बोलाउनु भएको छ
र सन्तहरूमा उहाँको महिमित उत्तराधिकार
र सन्तहरूमा उहाँको महिमित उत्तराधिकार सम्पत्ति के हो
सम्पत्ति के हो सो तिमीहरूले जान्न सक।
सो तिमीहरूले जान्न सक। आमेन भन्नुहोस् त। प्रार्थना गर्दैछ पावलले एफिसीको मण्डलीलाई, तिमीहरूको हृदयको आँखा चकिलो होस्। हामीले पनि प्रार्थना, प्रभु मेरो हृदयको आँखा चकिलो पार्नुहोस्, मेरो मण्डलीको, म मण्डलीले यसरी प्रार्थना गर्छु, प्रभु मेरो मण्डलीको हृदयको आँखा चकिलो पारिदिनुहोस्। आमेन। र कुन आशाले मण्डलीलाई बोलाउनु भएको छ त्यो कुरा उनीहरूले जान्न सकुन् र सन्तहरूमा उनीहरूको महिमित उत्तराधिकार के हो त्यो बुझ्नलाई बलियो होस्। आमेन। तपाईँले पनि आफूलाई त्यहाँ राखेर पढ्नुहुन्छ, ओ प्रभु तपाईँले मेरो हृदयको आँखा चकिलो पराइदिनुहोस्, ताकि कुन आशाले मलाई बोलाउनु भएको छ, सन्तहरूमा मेरो महिमित उत्तराधिकारी के हो जान्नको लागि मलाई बलियो तुल्याउनुहोस्। हालेलुया। प्रार्थना नि पाउनुको लागि होइन, जान्नुको लागि गर्नुपर्छ। किनभने पाउनु त हामी सबैले पाइसकेको छ अलरेडी। येशूले क्रुसमा नदिएको केही पनि छैन, तर नजानेर यहाँ फेला परिरहेको छ समस्या। प्रभु ब्याङ्कभरि पैसा छ, कसरी एटिएम घुसारेर बाहिर निकाल्ने बुद्धि दिनुहोस् भनेको जस्तो क्या। हालेलुया। कसरी चेक काट्ने सिकाउनुहोस् भनेको जस्तो हामीले प्रार्थना त्यहाँ गर्नुपर्छ। अर्को ठाउँ तपाईँले हेर्नुभयो भने हामीले किन प्रार्थना, तपाईँले एफिसी 3:16-20 तपाईँले हेर्नु, 16देखि पढ्दै जानुभयो भने त्यहाँ तपाईँले के एफिसीको एक दुईवटा 16देखि के पढ्नुहोस् त, प्रार्थना त्यहाँ पनि गरेको छ।
म प्रार्थना गर्दछु कि उहाँको महिमाको
म प्रार्थना गर्दछु कि, फेरि प्रार्थना गर्दछु, उहाँको महिमाको सम्पत्ति अनुसार शक्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यतामा
सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली
तिमीहरूलाई शक्तिशाली पारुन्।
पारुन्
अनि अझै पढ्दै जानु, भित्री मनुष्यता शक्तिशाली होस्, तपाईँको महिमाको सम्पत्ति अनुसार भनेर तपाईँले यहाँ प्रार्थना गर्नु। यही प्रार्थनामा तपाईँको नाम लगाएर घोषणा गरे हुन्छ। अनि विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून्।
र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून्
मेरो हृदयमा तपाईँले प्रभु, मेरो हृदयमा तपाईँले अकुपाई गर्नुहोस्, मेरो हृदयको पहिलो चाहना तपाईँ बन्नुहोस्। त्यो चाहनामा तपाईँले प्रार्थना गर्नुपर्छ। आमेन भन्नुहोस् त। अनि प्रेममा जरा, प्रभु मलाई प्रेममा जरा गाड्न दिनुहोस्।
र प्रेममा जरा गाडेर
अनि
र दरिला भएर
प्रेम नमाग्नुहोस्, खालि प्रेममा जरा गाड्नु लाउनु, किनभने पवित्र आत्माद्वारा प्रेम दिइसकेको छ। धन्यवाद दिनुहोस्। जरा चाहिँ कसरी गाड्नु प्रभु मलाई शक्ति दिनुहोस् भन्नुहोस्। आमेन।
सबै सन्तहरूसँग
सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ, गहिराइ
चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति
के रहेछ, जो बुझ्ने शक्ति भनेको समझ दिनुहोस्। समझको लागि प्रार्थना गर्नुहोस्। आमेन। Pray for your understanding, pray for understanding of the word, revelation, प्रकाशको लागि प्रार्थना गर्नुपर्छ। आमेन। लम्बाइ के रहेछ, चौडाइ के रहेछ, उचाइ के रहेछ, गहिराइ के रहेछ, बुझ्ने शक्ति दिनुहोस्। आमेन भन्नुहोस् त। समझ पनि एउटा शक्ति हो, समझ शक्ति। आमेन भन्नुहोस्। भन्दैन। अनि
शक्ति प्राप्त गर्न सक र ज्ञानलाई
र ज्ञानलाई मात गर्ने
ख्रीष्टको प्रेमलाई थाहा पाउन सक।
ख्रीष्टको प्रेमलाई थाहा पाउन सक। प्रभु तपाईँको ज्ञानलाई पनि जित्ने तपाईँको प्रेमलाई म बुझ्न दिनुहोस्। यो प्रार्थना गर्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। अर्को कुरा, परमेश्वरले सिजन्स र ऋतुहरू राख्नु भएको हुन्छ। अनि कुन सिजनमा हामी चल्दैछौँ, यो सिजनमा कुन कुरा रोप्नुपर्ने आत्मिक रीतिले, त्यो सिजन्सहरू पत्ता लगाउनुको लागि तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। किनभने त्यसले आफ्नो ऋतुमा फल दिन्छ। मसँग भन्नुहोस् त, मेरो परमेश्वरले ऋतु राखिदिनु भएको छ। म फल्ने ऋतु, म सफल हुने ऋतु, म सबै कुरामाथि हाबी हुने ऋतु, यो ऋतु जान्न तपाईँले मलाई शक्ति दिनुहोस्, बल दिनुहोस्। आमेन। लगातार अगुवाई गरिराख्नको लागि, मलाई डोर्याउनुको लागि प्रार्थना भन्नु। तपाईँले हेर्नु रोमी 8:14 जतिजना परमेश्वरको आत्माद्वारा डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका छोराहरू कहलाइनेछन्। आमेन भन्नुहोस् त। भन्नुको मतलब जति बेसी तपाईँलाई परमेश्वरको आत्माले डोर्यायो त्यति बेसी तपाईँ कहलाइनु, ओहो यो त परमेश्वरकै छोरा रहेछ, पक्का रहेछ भनेर मान्छेले तपाईँलाई भन्नु सुरु गर्नेछ, आत्माको अगुवाई पाएको मान्छेहरू। अनि त्यो अगुवाईको लागि हामीले प्रार्थना, प्रभु मलाई डोर्याउनुहोस्, म सँगसँगै हिँड्नुहोस् हे परमेश्वरको आत्मा, जीवनको बाटो छ साँघुरो, डोर्याउनुहोस् मलाई आत्मा। डोर्याउनुहोस्, कता जाने के गर्ने सिकाउनुहोस्, सिकाउनु सङ्गत गर्न तपाईँको दिनवती दिन मेरो ना। दिन प्रतिदिन तपाईँलाई सङ्गत कसरी गर्ने, तपाईँसँग कसरी हिँड्ने, तपाईँको आत्माले डोर्याएको कुरा कसरी म बुझ्नु, तपाईँको आवाजलाई म कसरी सुन्नु, प्रभुमा सिक्नको लागि हामीले प्रार्थना गर्नुपर्छ। आमेन भन्नुहोस् त। अनि उहाँको मिस्ट्रीहरू, उहाँको रहस्यहरू, किन बाइबलले भन्छ तीमध्ये मानिसहरूले हामीलाई परमेश्वरको रहस्यको भण्डारे भनेर सम्झिनुपर्छ। आमेन भन्नुहोस् त। जति बेसी तपाईँले रहस्यको भण्डारहरू खोल्नुहुन्छ त्यति बेसी तपाईँको जीवनमा परिपूर्ति आउँछ। आमेन भन्नुहोस् त। प्रभुले भन्नुभयो, seek ye first the kingdom of God and his righteousness. उहाँको धार्मिकता र उहाँको राज्यको खोजी गर। प्रभु तपाईँको राज्यलाई कसरी खोजी गर्नु आइडिया दिनुहोस्, तपाईँको धार्मिकतालाई कसरी खोज्नु आइडिया दिनुहोस् भनेर पढ्नुहोस् बाइबल। प्रभुले तपाईँलाई सिकाउनुहुन्छ। वचन सुन्नुहोस् धार्मिकताको विषयमा, राज्यको विषयमा, तपाईँकै पास्टरले बोलेको प्रभुले त्यहाँ बुद्धि दिनुहुन्छ। प्रार्थना नगरी सुनेकोले गर्दा अहिलेसम्म आइडिया नपाएको। हालेलुया। अनि यो सबै थोकहरू त परमेश्वरले त्यसै थपिदिनुहुन्छ। आमेन भन्नुहोस् त। पहिले परमेश्वरको राज्य, त्यसपछि उहाँको धार्मिकता, अनि सबै कुराहरू परमेश्वरले थप्दै जानुहुन्छ। लामो आयु पनि त्यही पर्छ, चङ्गाई पनि त्यही पर्छ, प्रशस्तता पनि त्यही पर्छ, पवित्रता पनि त्यही पर्छ, ईश्वरीय स्वभाव पनि त्यही पर्छ। उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर्दा अरू सबै कुरा परमेश्वरले तपाईँ र मेरो जीवनमा थपिदिनुहुन्छ। यो कुरा खोज्ने बुद्धि, आइडिया, हृदय हामीले माग्नुपर्छ। सधैँभरि उहाँमा रहिरहने हृदय हामीले प्रभुसँग माग्नुपर्छ प्रियहरू। हालेलुया। माग्ने कुराहरू यिनीहरू हुन्, अरू कुराहरू होइन। अरू कुरा दिइसकेपछि दाबी गरे हुन्छ, राज्य गरे। प्रभुले आशिष दिँदाखेरि फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनेर आशिष दिइसकेपछि फेरि मलाई फलाउनुहोस्, फेरि मलाई वृद्धि गराउनुहोस्, फेरि मलाई राज्य दिनुहोस् नभन्नुहोस्। फल्नुपर्छ, फुल्नुपर्छ अनि वृद्धि हुनुपर्छ। आमेन भन्नुहोस् त। फल्नुपर्छ, फुल्नुपर्छ अनि आफै वृद्धि हुनुपर्छ। यो चाहिँ उहाँले आशिष दिइसक्नु भएको छ, बढ्ने काम हाम्रो। आमेन, हालेलुया। हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ, हामी छोटो प्रार्थना गर्नेछौँ। Hallelujah, thank you Father God.